चाहिँ कुमारिका खण्ड है, माहेश्वर खण्डभित्रको पनि कुमारिका खण्ड। अति पवित्र कथाहरू के के छन् त यहाँभित्र सुन्दै जाउँ। यति दिव्य ग्रन्थ छ, हेर्नुहोस् त, सबैले प्रणाम गर्नुहोला। आरम्भ गरौँ। हिजोको प्रसङ्ग कसको थियो त? नारदजीले धर्मवर्मासँग दानका विषयमा यति विशद व्याख्या है, यति हिजो धेरै ठुलो व्याख्या भएको थियो। अब आजको प्रसङ्ग पनि धेरै नै राम्रा प्रसङ्गहरू छन्, जोडिँदै जानुहोला। हजुरहरू पख्नुहोस् है एकैछिन। हे नाथे नारायण वासुदेव। ल हेर्नुहोस् त, आजको प्रसङ्ग चाहिँ के रहेछ भन्दा यो माहेश्वर खण्डको कुमारिका खण्डको यो अध्यायमा चाहिँ कलाप ग्राम निवासी सुतनु नाम गरेका राजा या ऋषि राजा यो छन् है, द्वारा नारदजीलाई जटिल प्रश्नको समाधान। कलाप ग्राम मुनिहरूद्वारा चाहिँ नारदजीलाई जटिल प्रश्न यहाँ बताउनु भएको रहेछ, समाधान गर्नुभएको रहेछ। दिव्य प्रसङ्ग छ, जोडिँदै जाउँ है हजुर। सबैलाई यो प्रसङ्ग नछोड्नु होला है। अर्जुन भन्नुहुन्छ, नारदजी भन्नुहुन्छ, हे अर्जुन, म देश देश घुमेर विद्यारूपी नेत्रवाला ब्राह्मणको परीक्षा गर्छु। नारदजीले अर्जुनलाई भन्दै हुनुहुन्छ है यो दिव्य कथाहरू। म चाहिँ देश देश घुमेर विद्यारूपी नेत्रवाला ब्राह्मणको परीक्षा गर्दैछु। यदि त्यो मेरो प्रश्नको उत्तर दिन्छन् भने तब म उनलाई दान दिन्छु। मैले सोधेको प्रश्न गर्छु, प्रश्नको उत्तर दिए भने ती ब्राह्मणलाई म दान पनि गर्छु। नारदजीले भन्नुभएको हेर्नुहोस् है, कसलाई त? अर्जुनलाई है। यो कथा यो चाहिँ कुमारिका खण्ड है, यो चाहिँ माहेश्वर खण्डको। परीक्षा गर्छु, त्यसपछि म दान पनि दिन्छु। यति विचार गरेर म त्यो थानबाट उठेर महर्षिहरूको आश्रममा यस प्रश्नको श्लोकको गान गर्दै विचरण गर्न लागे। यी श्लोकहरूको गान गर्नुभएको रहेछ हेर्नुहोस् है नारदजीले। यस मातृकाको कुन विशेष रूप जानिन्छ? मातृकालाई को विशेष रूप चाहिँ कुन हो? एउटा कुन विशेष रूपबाट जानिन्छ? मातृका कति प्रकारका र कति अक्षरवाला छन्? द्विज 25 वस्तुले बनेको गृहको राम्रो तरहले गृहको अच्छी तरह जान्नुभएको छ भनेर यसरी सोध्दै हुनुहुन्छ। अनेकौँ आश्रम घुम्दै अनेक रूपाली स्त्री र एक रूपवाली स्त्री बनाउनेको कला कसलाई आउँछ? एक रूपवाला र अनेक रूपवाला बनाउने स्त्री बनाउनेवाला कसलाई आउँछ त्यो कला? संसारमा रहनेवाला कुन चाहिँ पुरुष विचित्र कथावाली वाक्यको रचना जान्दछ? यी नारदका प्रश्न है। कुन स्वाध्यायशील ब्राह्मण समुद्रमा रहनेवाला महान ग्रहको जानकारी राख्छ? अर्को प्रश्न, कुन श्रेष्ठ ब्राह्मणलाई 8 प्रकारका ब्राह्मणत्वको ज्ञान छ? ल है, कति राम्रो प्रश्न त हेर्नुहोस् त, नारदजीले प्रश्न गर्दै हुनुहुन्छ है। 4 युगको मूल दिनको कुन बताएको छ? 4 युगको मूल दिनको कसले बताउन सक्छ? 14 मनुको मूल दिवस कसलाई ज्ञान छ? हैन, 14 मनुको मूल दिवस कसलाई? भगवान सूर्य कुन दिनमा पहिले पहल रथमा सवार हुनुभयो? भगवान कुन दिनमा चाहिँ पहिला रथमा सवार हुनुभयो? जुन कालो सर्पको समान प्राणीको उद्वेगमा डालिरहेछ त्यो कसले जान्दछ? काल सर्प चाहिँ। यस भयङ्कर संसारमा कुन चाहिँ दक्ष मनुष्य अत्यधिक दक्ष मानिएको छ? यो संसारमा अत्यधिक दक्ष चाहिँ यो संसारमा कुन चाहिँलाई मानिएको छ? यस्ता प्रश्न छन् हेर्नुहोस् त, अद्भुत प्रश्न छन् नारदजीका प्रश्न है ऋषिमुनिहरूलाई। कुन चाहिँ ब्राह्मण दुई मार्गको जान्न बताएको छ? दुईटा मार्ग जान्नेवाला ब्राह्मण कुन चाहिँ हो? र श्रेष्ठ ब्राह्मण यिन 12 प्रश्नको जसले जान्दछ मेरो लागि पूज्य हो र उसलाई म चिरकाल तकसम्म म सेवक बनाइरहँला भन्नुभयो नारदजीले। हेर्नुहोस् है, यी 12वटा प्रश्न चाहिँ कस्ता रहेछन् त नारदजीले गर्नुभएका 12वटा प्रश्न है। जटिल प्रश्नको समाधान चाहिँ कलाप ग्रामवासी निवासी सुतनु नाम गरेका एकजना ब्राह्मण रहेछन्, उनले भने यी प्रश्नको गान गर्दै म सारा पृथ्वी घुमेँ। हे अर्जुन सुन, मलाई जुन जुन ब्राह्मण मिले सबै यही कला प्रश्नको व्याख्या गर्न बहुत कठिन भन्नु। सबै मलाई जति ब्राह्मणहरू मिले कसैले पनि यो प्रश्नको जटिल उत्तर बताउन सकेनन् भन्दै हुनुहुन्छ। कसले त? बुझ्दै जाउँ है हजुर। यो आजको यो स्कन्द पुराण अलिक जटिल छ है, अलिक गाह्रो पनि छ, ध्यान दिएर सुनिएन भने बुझिँदैन है। त्यसैले सबैजना जोडिँदै जाउँ है। हजुर सबैजनालाई स्वागत छ, प्रेम प्रणाम गरिरहेको छु। एक लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। सबैलाई स्वागत छ। ल हेर्नुहोस्, अनि म यसरी घुम्दै गएँ। जो ब्राह्मण मिले सबैसँग यही भने, हजुरको यो प्रश्नको व्याख्या धेरै कठिन छ, हजुरका यी प्रश्नको व्याख्या चाहिँ धेरै कठिन छ। हामी त नमस्कार गर्छौँ, केवल नमस्कार मात्रै गर्छौँ र यस प्रकार सारा पृथ्वी घुमेर म फर्केर आएँ। हिमालयको शिखरमा म फेरि विचरण गर्न लागेँ अर्जुन भनेर कसले भन्नुभयो? नारदजीले अर्जुनलाई है हजुर। सुन्दै गइसक्यो है। त्यसपछि अहो मैले सब ब्राह्मणलाई देखेँ, अब म के गरौँ? सब ब्राह्मणलाई देखेँ, अब म के गरौँ? यस्ता प्रश्न छन्। यो समय मेरो मनमा केही विचार उत्पन्न भयो। यो समय मेरो मनमा केही विचार उत्पन्न भयो कि म अहिलेसम्म म कलाप ग्राममा गएको छैन है। कलाप ग्राम भनेपछि यो भागवतमा नै छ है यो कथा। कलाप ग्रामवासी ऋषिहरूले चाहिँ वेदको स्तुति गरे हेर्नु यी प्रसङ्ग नै छन् है। कलाप ग्राम भने चाहिँ कहिले त्यस्तो कहिले नाश नहुने ठाउँ। कलाप ग्रामवासी त्यहाँ बसेको मान्छेहरूको कहिले नाश हुँदैन है। यो चाहिँ यति पवित्र कुराहरू छन्। कलाप ग्राममा म कहिले गएको छैन। त्यो एउटा एक यस्तो उत्तम थान छ जहाँ यस्ता ब्राह्मणहरू निवास गर्छन्, तपस्याको मूर्तिमान स्वरूप हुनुहुन्छ। कलाप ग्रामवासी ब्राह्मणहरू चाहिँ तपस्याको मूर्तिमान स्वरूपका हुनुहुन्छ है। यस्तो पवित्र कथाहरू छन् यहाँ है। त्यसपछि उनको सङ्ख्या चाहिँ 24,000। कलाप ग्रामवासी ब्राह्मणहरू त्यहाँ बस्नेको सङ्ख्या 24,000 रहेछ। ल हेर्नुहोस् त कति पवित्र, 24,000 छ। सबका सब वेद अध्ययनबाट शोभित ब्राह्मण भएपछि वेद पढ्ने ब्राह्मण कति पवित्र हुन्छन् होला सोचिसो त हजुर सबैले। त्यसपछि म त्यही थानमा चलौँ भन्ने मलाई विचार आयो। मनै मन यस्तो निश्चय गरेर म त्यहाँबाट चलेँ। आकाश मार्गबाट त्यहाँ पुगेँ। पुण्यभूमिमा बसेका श्रेष्ठ ग्राम 100 योजन तक फैलिएको थियो, त्यस्तो गाउँ थियो। नाना प्रकारका वृक्षहरूले छाइएको थियो। अग्निहोत्रबाट अत्यन्त पवित्र थियो। धुवाँ पनि आइरहेको थियो, अग्नि हवन गरिराखेको हुनाले धुवाँ पनि आइरहेको थियो त्यो क्षेत्रमा। त्यो धुवाँको प्रभाव कहिले शान्ति हुँदैन थियो, त्यस्तो ठाउँ थियो कलाप ग्राम है। हेर्नुहोस् त कति पवित्र कुराहरू। त्यसरी त्यो प्रभाव कहिले शान्ति हुँदैन थियो। कलाप ग्राम भनेको यस्तो ठाउँ हो जहाँ सत्ययुगको लागि सूर्य चन्द्र ब्राह्मण वंशको बीज सुरक्षित थियो। सत्ययुगको लागि कलियुग नासिएर सत्ययुग लाग्ने बेलाको लागि सूर्यवंशी चन्द्रवंशी र ब्राह्मण वंशको बीज रहने ठाउँ चाहिँ कलाप ग्रामवासी है, बीज शेष रहने ठाउँ, ल सुरक्षित रहन्छ त्यो चाहिँ कलाप ग्राम है। त्यो थानमा म पुगेँ, आश्रममा प्रवेश गरेँ। त्यस श्रेष्ठ ब्राह्मणको मधुर वाणीमा अनेक प्रकारका वार्तालाप गरिरहेको थिएँ। त्यो समय विद्वत सभाका बीच मैले भुजा उठाएर, हात उठाएर मैले घोषणा गरेँ, ब्राह्मण हजुरहरू मेरो प्रश्नको समाधान गरिबक्सियोस्। मैले हात उठाएँ, हात उठाएर भने है, नारदजीले कसलाई भन्दै हुनुहुन्छ? अर्जुनजीलाई। यो चाहिँ स्कन्द पुराणको माहेश्वर खण्डको कुमारिका खण्डको कथा है। बुझ्दै जाउँ हजुर, सबैले एउटा लाइक पनि गरौँ न, एक लाइक र सब्सक्राइब गरिदिँदै जाउँ है। यति काम चाहिँ हजुरले गर्नुपर्छ, तिनवटा काम, लाइक गर्ने, सब्सक्राइब गर्ने र सेयर गर्ने। तिनवटा काम नै पवित्र काम हुन् है, पुण्यमय काम हुन्। मलाई भन्दा जति पुण्य मिल्छ हजुरलाई त्यति गर्दा नै मिल्छ। सबैले है आफ्नो पितृको नाममा सुन्दै पनि जानुहोला। पवित्र स्कन्द महापुराणको कथा, 18 पुराण मध्येको श्रेष्ठ पुराण है, कुमारिका खण्ड भनेपछि पवित्र खण्ड है। त्यसपछि मलाई प्रश्नको उत्तर दिनुहोस् भनेर मैले ब्राह्मणहरूलाई प्रणाम गरेर सोधेँ। ब्राह्मणहरूले भने, हजुरका प्रश्न भन्नुहोस्, हाम्रो लागि बहुत बडा लाभ छ, कुनै प्रश्न सोधिराख्नुहोस्, सोध्नुहोस्, केही प्रश्न सोध्नुहोस्, ब्राह्मणहरूले भन्नुभयो। त्यसपछि त्यहाँ विद्वान ब्राह्मण पहिला उत्तर दिनुहोस्, उत्तर म उत्तर दिउँला, उत्तर दिउँला भन्दैछन्। यति भनेर एक दुसरालाई मना गर्न लागे। तब मैले उनको सामुन्ने आफ्नो 12 प्रश्न प्रश्न गरेँ। 12वटा प्रश्न के थिए त नारदजीका? मैले भर्खर सुरुमा बताएँ है।
हजुर सुरुदेखि नै जोडिनु भए भए यो प्रश्न छुट्दैन थियो नि त। सुरुदेखि नै जोडिनुहोस् है। अगाडिका भिडियो पनि हेर्दै जानुहोला। सबैजनाले लाइक सेयर गर्दै जानुहोला है, सब्सक्राइब गरिदिँदै पनि जानुहोला। 2 घन्टामा आनन्दसँग बस्छु लाइभमा है, 2 घन्टा बस्छु प्रसन्न भएर आनन्दसँग, पितृको नाममा आनन्दसँग मस्त भएर भगवानको कथा सुन्नुहोला प्रेममा है, पागल भएर। प्रश्न मैले त्यसपछि मैले आफ्नो सामुन्ने 12 प्रश्न उपस्थित गरेँ। त्यो सुनेर मुनीश्वरहरू खेलवाड सम्झिँदै मलाई भन्न लागे, खेलवाड सम्झेर मुनिहरूलाई भन्न लागे, विप्रवर हजुरको प्रश्न त बालकको जस्तो, बालकबाट जस्तो छ, छोटो छोटो प्रश्नको यहाँ के हुनेवाला छ र? यस्ता छोटा प्रश्न के काम के हुनेवाला छ र? यो प्रश्न के हुनेवाला छ? हामी जुन छोटो ज्ञानहीन सम्झ्यौँ कि क्या हो हामीलाई? यस्तो छोटा प्रश्न गरेर के हामीलाई ज्ञानहीन सम्झ्यौँ कि क्या हो? यहाँ हेर्नुहोस् है, यस्तो पो भनेछन् ऋषिहरूले कि ज्ञानहीन सम्झ्यौ। यिन प्रश्नको उत्तर दिए। यो सुनेर बडा आश्चर्य भयो। मैले आफ्नो कृतार्थ माने, उनमा बालकको सबबाट हीन सम्झे र भने यही प्रश्नको उत्तर दिए, हे बालक ब्राह्मण, ती बालक ब्राह्मणको नाम सुतनु थियो है, सुतनु। ल हेर्नुहोस् है, हामी सबै यहाँ बसेका मध्ये सबैभन्दा छोटा र ज्ञानहीन सम्झिनु होला, त्यो उत्तर दिन्छन्। ती सुनेर मलाई बडा आश्चर्य भयो। ती बालक सुतनुले भन्न थाले है, सुतनुले चाहिँ भन्न थाले, ती ब्राह्मणको नाम चाहिँ सुतनु। उसले मेरो प्रश्नको उत्तर दिँदै भने, मातृकामा 52 अक्षर बताइएको छ। मातृकामा 52 अक्षर, हेर्नुहोस् है, यो सबभन्दा प्रथम अक्षर ओमकार हो। त्यसको सिवाय 14 स्वर, 33 व्यञ्जन, अनुसार, विसर्ग, जिह्वामूल्य र उत्म मानिए गरेर मिलाएर 52 मातृकाको वर्ण मानिगएको छ भनेको छ। हेर्नुहोस् है, ओमकार प्रथमस्तस्य चतुर्दश स्वरास्तथा वर्णाशैव त्रयस्त्रिंशदनुस्वारस्तथैव च वर्जनीयश्च परो जिह्वामूल्य एव च उपदमान्य एवापि द्विपञ्चाशदमी वृता भनेको छ स्कन्द पुराणको श्लोक है। पहिलो प्रश्न नारदजीको के थियो त हजुरहरूलाई म बताउँछु। मातृकाको कुन विशेष रूपले जानिन्छ र मातृकाका कति प्रकारका हुन्छन् र कति अक्षरवाला हुन्छन् भन्ने पहिलो प्रश्न थियो। यो प्रश्नको उत्तर यहाँबाट बताए। हेर्नुहोस् है, मातृकाको जम्मा यहाँ हेर्नुहोस् है, मातृकामा 52 अक्षर, त्यसमा सबभन्दा प्रथम ओमकार हो र यसको सिवा 14 स्वर, 33 व्यञ्जन, अनुस्वार, विसर्ग, जिह्वामूल्य तथा उपदमान्य यी सब मिलेर 52 मातृका वर्ण मानिएको छ भन्ने प्रश्न नारदजीको है। यदि जबर त मैले हजुरको अक्षरको सङ्ख्या बताएँ, अब यिनको अर्थ पनि सुन भनेर भने। हेर्नुहोस् कति जटिल रहेछ, हेर्नुहोस् त कति जटिल छ है यो स्कन्द पुराण भनेको सामान्य छैन है हजुर। सबै नौला नौला कथा आउँछन् यहाँ त, सबै नौला कथा छन् है सबै। आजको प्रसङ्ग त झन् बडा विशेष छ, बडा विशेष छ आजको प्रसङ्ग त। जोडिँदै जाउँ, एक लाइक पनि गरिदिँदै जाउँ है हजुर। मेरो यो च्यानललाई माया गर्दै न हजुरहरू सबैले एक लाइक गरिदिनुहोस् त एकपटक सबैले, र सब्सक्राइब पनि गरिदिँदै जानुहोस् त है। 2 घन्टा कथा हुन्छ स्कन्द पुराणका यस्ता तरिकाले जोडिँदै जाउँ है। यति पवित्र कथा हेर्नुहोस् त, मातृकाका यहाँ विषयमा बताउँदै हुनुहुन्छ। त्यसपछि सङ्ख्या बताए, अब म यिनको अर्थ सुन। यसको अर्थको विषयमा पहिला म तिमीसँग इतिहास बताउँछु भन्नुभयो। कसले त? सुतनु है, सुतनु ब्राह्मणले भन्नुभयो। पूर्वकालको कुरा हो, मिथिला नगरीमा कैथुम नाम गरेका प्रसिद्ध एक ब्राह्मण बस्थे है। मिथिला नगरीमा एउटा कैथुम नाम गरेका ब्राह्मण बस्थे। ती कैथुम है, कस्ता अचम्म नाम हेर्नुहोस् त, कैथुम नामले एउटा ब्राह्मण बस्थे, प्रसिद्ध ब्राह्मण बस्थे। उनी पृथ्वीमा घुम्दै सम्पूर्ण विद्या पढे। यसरी 31,000 वर्षसम्म आदरपूर्वक अध्ययनमा लागिराखे। उनको एक क्षण पनि समय नष्ट भएन, एक क्षण पनि समय नष्ट गरेनन्। अध्ययन पुरा गरेर उनी जब गृहस्थ भए, कालको समयपछि एउटा छोरो भयो है, एउटा छोरो भयो। सारा बर्ताव जडको भाँति हुन्थे, केवल मातृका पढे। मातृका पढेपछि कुनै प्रकारको दोस्रो कुरा याद हुँदैन थियो उनलाई। मातृका पढेपछि याद गर्दैनथे। पिता बहुत खिन्न भए उनको जड बालकबाट कहनेले, बेटा पढ पढ पढ, तिमीलाई मिठाई दिउँला, पढ न मिठाई दिउँला भनेर यसरी पिताले भन्दै गएछन्। पढ मिठाई दिउँला, तिमी पढ, यो पढ्यो भने तिमीलाई फेरि यो पढेनौ भनेदेखि त्यो मिठाई तिमीलाई अर्कोलाई दिन्छु फेरि यो मिठाई भन्दै यसरी दुईटै कान फेरि म यदि पढेन भने यो मिठाई अर्कालाई दिएर तिम्रा दुईटै कान उखेलौँला भनेर चाहिँ ती ब्राह्मणले भनेछन् है। मिथिला नगरका ती राजाले, हेर्नुहोस् है, एक ब्राह्मणले भनेछन्। ल यो प्रसङ्ग है। यो सुनेर पुत्रले भनेछन्, के मिठाई लिनको लागि पनि पढिन्छ, मिठाई लिन पनि पढिन्छ भनेछन् छोराले। हेर्नुहोस् है, के लोभको पूर्ति गर्नु नै अध्ययनको उद्देश्य हो? हेर्नुहोस् त, लोभको पूर्ति गर्नु पनि अध्ययनको उद्देश्य हो र? अध्ययनको नाम त मनुष्यको परलोकमा पुर्याइदिनेवाला लाभ हो नि, हुन त हो नि, सही कुरा भने हो नि होइन ब्राह्मण बटुकले। ल लोभको लागि पनि पढिन्छ त मिठाई खानलाई? ल हेर्नुहोस् है, ब्राह्मणले चाहिँ त्यसो कसले त कुन ब्राह्मण रे, कैथुम नामका ब्राह्मणका छोराले भनेका है। अनि कैथुम बोले, छोरो यो बात गर्नेवाला तेरो आयु बढ्यो, यो कुरा गर्नेवाला तेरो आयु बढ्यो, तेरो यो बुद्धि बहुत राम्रो हो, पर तँ किन चाहिँ पढ्दैन त? कुरो त यो राम्रो हो, बुद्धि पनि राम्रो हो, किन पढ्दैनौ त भनेछन् है ब्राह्मण ती कैथुमले। अनि फेरि पुत्रले बोले, बाबु पिताजी, जान्ने योग्य जित्ने जति कुरा छ, जान्न योग्य जति कुराहरूमा छ सब त मैले मातृकामै पढिसकेँ, मातृकाको ज्ञान छ मलाई, बताउनुहोस् यसको बाद कण्ठ कुनले सुख मिल्छ, अब कण्ठ कस कारणले सुख मिल्छ भनेर सोधेछन्। छोराले भन्यो, आज बडा विचित्र कुरा गर्यौ, मातृकामा तिमीले कुन ज्ञातव्य अर्थको ज्ञान प्राप्त गर्यौ त्यो मलाई बताउन त, तिम्रो कुरामा सुन्न चाहन्छु भनेछन् पिताजीले। हेर्नुहोस् है, मलाई त मातृकाको ज्ञान छ, त्यो कण्ठ मात्रै गरेर के हुन्छ र भनेपछि अनि पिताजीले सोध्छ, त्यो मातृकामा चाहिँ के खाले ज्ञान छ त बाबु, त्यो चाहिँ मलाई बताउन भनेर फेरि ती कसले भने त कैथुमले भने है। कैथुम चाहिँ पिताजीको 31,000 वर्षसम्म नाना प्रकारका तर्क अध्ययन गर्दै भए मनमा केवल भ्रमको नै साधना भयो पितालाई। हेर्नुहोस् है, बाबालाई चाहिँ त्यस्तो भयो, भ्रम मात्रै सिर्जना भयो बाबु चाहिँलाई होइन कि त कैथुमलाई। यो धर्म यो धर्म हो, यसरी शास्त्रमा धर्म बताएको छ, यसरी चित्त भ्रान्त हुन्छ, केवल उपदेश को केवल पढ्छ, वास्तविक अर्थको जानकारी राख्दैन होइन, उपदेश मात्रै पढाएको छ, वास्तविक अर्थको जानकारी राख्दैन। जो ब्राह्मण केवल पाठ मात्रै गर्छ, अर्थ बुझ्दैन होइन, कोही हुन्छ नि त यस्तो, कोही कोही त पाठ गरेको छ गरेको छ, अर्थ के हो थाहै छैन हेर्नुहोस् है, गर्दैन। जो ब्राह्मण अर्थ सम्झँदैन त्यस्तोवाला चाहिँ दुई पैरवाला पशु नै हो भन्न थाले है, पशु नै हो। पुत्रले भन्यो, अब म मोहनाशक वचन सुनाउँछु। अकार ब्रह्मा भनेको छ, भगवान विष्णु उकार बताएको छ, मकार महेश्वरको प्रतीक बनाएको छ भने। ल छोरा त कति ज्ञानी पो रहेछ नि हेर्नुहोस् त। अकार भनेको चाहिँ ब्रह्मा, उकार विष्णु, मकार महेश्वरको प्रतीक मानेको छ। यी तीन गुणमय स्वरूप बताइएको छ। ओमकार मस्तक पर जो अनुस्वार अर्धमात्रा छ, ओमकारको माथि अनुस्वार अर्धमात्रा छ, सर्वोत्कृष्ट भगवान सदाशिवको प्रतीक हो। हेर्नुहोस् यसरी बताए, अकार कथितो ब्रह्मा उकारो विष्णुरुच्यते, मकार स्मृत रुद्रस्त मकार समृतो रुद्रस्त्रयश्चैते गुणा स्मृता, अर्धमात्रा चया मूर्ध्नि परमः स सदाशिव। हेर्नुहोस् यसरी भने ती कैथुमका छोराले। ल हेर्नुहोस् है, कौथुमका छोराले। ल यो ओमकारको महिमा जसले वर्णन कोटी कोटी ग्रन्थ 10,000 वर्षसम्म पनि हे पिताजी बुझ्न सकिन्न। कस्तो अद्भुत कथा छ हजुर, हेर्छु है, जोडिँदै जानुहोला। यो आजको प्रसङ्ग चाहिँ के त भन्दा माहेश्वर खण्डको कुमारिका खण्डको व्याख्या छ। कलाप ग्रामवासी निवासी सुतनुद्वारा नारदजीलाई 12 प्रश्नको उत्तर समाधान। यी 12 प्रश्न बताउँदा कति ज्ञान हुन्छ होला, कति प्रश्न गर्नुभएको छ यहाँ सुन्दै जानुहोला है। 12 प्रश्नमा जो मातृकाका सार सर्वस्व बताएको छ मातृकाको, त्यो सुन्नुहोस्। अकारदेखि लिएर औकारसम्म जो 14 स्वर छ, 14 मनु स्वरूप हुन्। स्वयम्भू मनु, सरोचिस, रैवत, तामस, छैटो, चक्षुष, वैवस्वत, यी समय वर्तमान हो। सावर्णी, ब्रह्म सावर्णी, रुद्र सावर्णी, दक्ष सावर्णी, धर्म सावर्णी, रौच, भौत, 14 मनु। श्वेत, पाण्डु, लोहित, ताम्र, पित, कपिल, कृष्ण, श्याम, धुम्र, अधिक, पिङ्गल, थोडा, पिङ्गल, तिरङ्गा, बहुरङ्गा, कबरा, यी क्रमशः 14 मनुका रङ्ग हुन्। ल हेर्नुहोस् है, 14 मनु र 14 मनुका रङ्ग, यी प्रसङ्ग पो वर्णन गरेको छ त। ल हेर्नुहोस् है, स्कन्द पुराणमा वैवस्वत मनु ऋकार स्वरूप हुन्, उनका रङ्ग काला छ। कदेखि लिएर हसम्म 33 देवता छ। कदेखि दसम्म हेर्नुहोस् है, 14 मनुका रङ्ग कस्ता रहेछन् हेर्नुहोस् त। दक्ष सावर्णी, रक्ष सावर्णी, भगवत 14, यी 14 मनु हुन्। यी 14 मनु चाहिँ म यहाँ बताउँछु है। स्वयम्भूदेखि 14 मनु भए, यिनका रङ्ग चाहिँ यी हुन्। अब वैवस्वत मनु ऋकार हो, उनका स्वरूप त कदेखि लिएर हकारसम्म 33 देवता है। कदेखि लिएर ठसम्म 12 आदित्य मानिएको छ। डदेखि लिएर बसम्म चाहिँ जुन अक्षर छ त्यो चाहिँ 11 रुद्र है, 11 रुद्र। भदेखि लिएर मूर्धन्य सकार चाहिँ 8 वसु र सदेखि लिएर हसम्म चाहिँ 2 अश्विनी कुमार बताए। यस प्रकार 33 देवता कहियो पिताजी भने कसले त? ती कौथुमका छोराले। ल, यस्तो सार कथा हेर्नुहोस् त। यो चाहिँ के कथा? यो स्कन्द पुराणको माहेश्वरखण्डको कुमारिकाखण्ड है। यसरी बताउनु हो कसले त? कौथुमका छोराले। अनुसार विसर्ग जीवामूल्य उपमान्य यी चार अक्षर चाहिँ जरायुज अन्डज स्वेदज उद्भिज नामक चार प्रकारका जीव बताइगएका छन् भनिदिए। ल, चार प्रकारका जीव के के त? चार अक्षर भनेको अनुस्वार, विसर्ग, जिह्वामूल्य र उपध्मानीय। यी चार अक्षर चाहिँ जरायुज, अन्डज, स्वेदज, उद्भिज नामक चार प्रकारका जीव बताइएको छ भने है। यो भावार्थ बताइएको छ। अब तत्त्वार्थ सुन्नुहोस् है पिताजी। अब म तत्त्व चाहिँ अर्थ बताउँछु, मुख्य तत्त्व के हो त्यो तत्त्व बताउँछु, तत्त्वको अर्थ बताउँछु भन्नुभयो। अब तत्त्व सुन्नुहोस्। जो पुरुष देवताको आश्रय लिएर कर्म अनुष्ठानमा तत्पर हुन्छ, देवतामा अधिष्ठानमा अडिएर जसले हेर्नुहोस् है कर्म तत्पर रहन्छ हैन, जो पुरुष देवताको आश्रय लिएर कर्म अनुष्ठानमा तत्पर रहन्छ, देवतामा आश्रय लिएर आफ्नो कर्म अनुष्ठानमा तत्पर रहन्छ, उही नै अर्धमात्रा स्वरूप नित्य पदमा लीन हुन्छ। है, अर्ध नित्य पदमा, अर्धमात्रा स्वरूप भनेको चाहिँ नित्य पद है, त्यहाँ लीन हुन्छ। चार प्रकारका जीवमा कोही पनि जीव मन, वाणी, क्रियाद्वारा देवताको भजन गर्छ भने त्यसले मुक्ति प्राप्त गर्छ। हेर्नुहोस्, अण्डजा, स्वेदजा, उद्भिजा, जरायुजा यी चार प्रकार प्राणीले जस्तै प्रकारले म भजन गर्छ भगवानको भनेदेखि त्यसले मुक्ति प्राप्त गर्छ। जुन शास्त्रमा पापी मनुष्यद्वारा देवता मानिएको मान्दैनन्, त्यो शास्त्रको यदि साक्षात् ब्रह्माजीले नै बताएको भए पनि त्यो मान्न योग्य हुँदैन, भगवान्लाई नमान्ने त्यो मान्न योग्य हुँदैन। त्यसैले सबै देवता वैदिक मार्गमा सर्वत्र प्रतिष्ठित छन्। अतः जो दुरात्मा देवताको उल्लङ्घन गरेर तप दान जप गर्छ, जो दुरात्मा देवताको उल्लङ्घन गरेर जप तप आदि गर्छ उल्लङ्घन गरेर भने वायु प्रधान मार्गमा गएर सर्दी काँप्दै रहन्छ भन्दै हेर्नुहोस् है, कौथुमका छोराले बताएका छन्। यस्तो दिव्य ज्ञान हेर्नुहोस् त, कति ज्ञानी रहेछन् त। बुझ्दै जानुहोस् है। हजुर सबैलाई स्वागत छ मेरो लाइभमा, प्रेम प्रणाम छ है। लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न है। एकपटक सबैले लौ त, जति जति जोडिनु भएको छ एकपटक एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनुहोस् है। सबैलाई मैले सादर नमन गर्दै भनेको छु। यति गहन आजको प्रसङ्ग छ। नारदजीले 12वटा प्रश्न गर्नुभएको छ। कलाप ग्राम निवासी ब्राह्मणहरूले ती जनकपुरमा कहाँ बसेका राजा थिए, यी कहाँका राजा थिए त? मिथिला नगरका कौथुम नामका राजाका छोरा सुतनुले नै यहाँ ती सुतनुले बताइरहेको प्रसङ्गमा ती कौथुम र कौथुमका छोराको संवाद बताउनु भएको छ। हेर्नुहोस् है, मातृकाका प्रसङ्गमा यति दिव्य दिव्य कथा छन्। जोडिँदै जाउँ है हजुर, आज नछोड्नु होला, सबैजना जोडिँदै जानुहोला। ल हेर्नुहोस्, सर्वदृष्टि काँप्छन्। अजितेन्द्रिय मनुष्य मोहको महिमा देख पापी मातृका पढ्छ। जो पापी मातृका पढ्छ देवताले पनि मान्दैनन्। पापीले मातृका पढ्यो भने देवताले पनि मान्दैनन्। मातृकाको महिमा वर्णन गर्नुभएको छ हेर्नुहोस् है। अब पुत्रको यो कुरा सुनेर पितालाई त बडा विस्मय भयो है, कौथुमलाई। ऊ सुनेर बहुत प्रश्न सोधे। पुत्रले पनि प्रश्नको अनुसार ठिक ठिक उत्तर दिए। मुनि, म पनि यसै प्रकार तिम्रो मातृका सम्बन्धी उत्तम प्रश्नको समाधान गरेको छ। अब 25 वस्तुबाट बनेका गृहस्थ सम्बन्धी द्वितीय प्रश्नको उत्तर सुन। 25 वस्तुबाट बनेका गृह सम्बन्धी द्वितीय प्रश्नको उत्तर है। नारदजीले अर्को प्रश्न गर्नुभएको थियो नि त, अर्को प्रश्न, दोस्रो प्रश्न, पहिलो प्रश्नको उत्तर भइसक्यो है। अर्को प्रश्न के थियो त? यहाँ हेर्नुहोस् त, कुन 25 वस्तुको बनेको गृहको अच्छी तरह जान्दछ? 25 वस्तुले बनेको गृह जसले जान्दछ कसले जान्दछ त्यो? यो प्रश्न है। अब यसो प्रश्नको उत्तरमा 25 वस्तुले बनेको गृह सम्बन्धी द्वितीय प्रश्नको उत्तर सुन्नुहोस्। पञ्चमहाभूत अनि 5 कर्मेन्द्रिय, 5 महाभूत है, 5 महाभूत एउटा, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 विषय। के के भए? 5 महाभूत, 5 कर्मेन्द्रिय, 5 15 भयो, 5 विषय 20 भयो। मन, बुद्धि, अहङ्कार र प्रकृति चारवटा भयो र पुरुष गरेर 25 तत्त्व। यो चाहिँ ग्रह। ल है, कति राम्रो। आहा, ल हेर्नुहोस्, यो त साङ्ख्य यति दिव्यसँग बताएको छ। हेर्नुहोस् त, यो अति दिव्य प्रश्न हो त नारदजीको है। 25 तत्त्वले बनेको गृह कुन हो? 25 तत्त्वहरू के के हुन्? यो दिव्य प्रश्न हेर्नुहोस् है। यी चाहिँ 25 तत्त्व हो। 25औं तत्त्व पुरुष हो जो सदाशिव हुनुहुन्छ। यी 25 तत्त्वबाट सम्पन्न भएको शरीर नै घर कहलिन्छ। त्यो चाहिँ घर हो। बुझ्नुभयो? आजको प्रसङ्ग बडा जटिल छ है हजुर। यति राम्रो प्रश्न। यो चाहिँ कौथुमका छोराले बताएको कथा है। मिथिला नरेशका छोराले नारदजीलाई नै बताउँदै हुनुहुन्छ यो कथा है। सुतनुले, कलाप ग्रामवासी ब्राह्मणले नारदजीलाई बताउँदै हुनुहुन्छ, यो चाहिँ शरीर घर कहलाउँछ। जो यो शरीरलाई यस प्रकार तत्त्व त जान्दछ, उही कल्याणमय परमात्मालाई प्राप्त गर्छ। उसैले कल्याणमय परमात्मालाई प्राप्त गर्दछ। ल, यो झन् महत्त्वपूर्ण कुरा आयो। हेर्नुहोस्, मलाई त यति आनन्द आएको छ यो भन्न। आजको प्रसङ्ग बडा दिव्य छ है हजुर। सबैजना अब 12वटा प्रश्नको उत्तर बताउँदाखेरि कति ज्ञान हुन्छ होला हजुर, बुझ्नुहोस् है, सबैले बुझ्नुहोस् है। तेस्रो प्रश्न के थियो त नारदजीको, याद गर्नुभयो? तेस्रो प्रश्न चाहिँ यहाँ म हेर्दैछु है। तेस्रो प्रश्न चाहिँ यहाँ हेर्नुहोस् है। तेस्रो प्रश्न चाहिँ अनेक रूपवाले स्त्रीको र एक रूपवाले बनाउनेको कला कसलाई ज्ञान छ अरे? अनेक रूपवाला स्त्रीको एक रूपवाला बनाउनेको कला कसमा छ ल है, कसले जान्दछ यो प्रश्न छ है। अनेक रूपवाली स्त्री, वेदान्ती विद्वान बुद्धिको नै अनेक रूपवाली स्त्री बताउँछ है। यहाँ चाहिँ वेदान्त जान्नेवाला विद्वान बुद्धिलाई नै अनेक रूपवाला स्त्री भन्छन्। हेर्नुहोस् है, किनकि उही नाना प्रकारका विषय पदार्थको सेवन गरेबाट अनेक रूप ग्रहण गर्छ। बुद्धिले होइन त, नाना प्रकारका पदार्थ सेवन, नाना प्रकारका विषय सेवन गरेपछि अनेक रूप लिन्छ त्यो बुद्धिले नै। बुद्धि नै अनेक हुन्छ कि हुँदैन त? नाना प्रकार चिन्तन गरेर विषय ग्रहण गर्दा गर्दै अनेक भएपछि त्यसपछि अनेक रूपा भएर पनि एकमात्र धर्मको संयोगबाट एक रूपा पनि हुन्छ। यस तत्त्वार्थ जान्दछ कि धर्मको आश्रय लिनेवाला मान्छे कहिले पनि नरकमा पर्दैन। याद गर्नुभयो, जसले धर्मको आश्रयमा अडेसा लागेको छ त्यस्तो व्यक्ति कहिले पनि नरकमा पर्दैन। यहाँ हेर्नुहोस् है, यहाँ भनेको छ रूपवाले स्त्री भनेको छ त नाना प्रकारको विषय पदार्थ सेवन गर्ने अनेक रूप ग्रहण गर्छ, अनेक रूपा भएर पनि एकमात्र एक रूपमा रहन्छ, त्यो बुद्धि हो है। जो त यस्तो तत्त्वार्थलाई जान्दछ, धर्मको आश्रय लिएका कारण कहिले नरक पर्दैन। मुनिजन जसले भनेका छैन, जो वचन देवताको मान्यता स्वीकार गर्दैनन्, उही विद्वान विचित्र कथाबाट बन्ध बताइएको छ है। हेर्नुहोस्, मुनिजन जसबाट भनिएको छैन तथा जो वचन देवतालाई मान्य स्वीकार गर्दैनन् त्यो विद्वान विचित्र कथाबाट मुक्त बन्ध वाक्य विनाश भनिएको छ। तथा जो कामयुक्त वचन हो यो यसै श्रेणीमा छ। यो वचन सुन्न मान्न योग्य हुँदैन, वास्तवमा त्यो बन्ध नै हो भनेको छ है। यो चाहिँ कामयुक्त वचन। अब पाँचौँ प्रश्नको समाज यहाँ सुन्नुहोस् है। चौथो प्रश्न के रहेछ नारदजीको, यहाँ हेरौँ है। चौथो प्रश्न चाहिँ संसारमा रहनेवाला कुन पुरुष विचित्र कथावाली वाक्यको रचना जान्दछ भन्ने प्रसङ्गमा यो प्रश्न बताएको छ। मुनिजन जसबाट भनिएको छैन, हैन, मुनिजनले जुन जसबाट भनिएको छैन, जो वचन देवताको मान्य स्वीकार भएको छैन, स्वीकार गर्छ, देवताको मान्यता नै स्वीकारता भने देवताको मान्यता स्वीकार गर्दैन, उनै विद्वानले विचित्र कथाबाट मुक्त र बन्ध वाक्य विन्यास भन्नुभएको रहेछ। जो कामयुक्त वचन छ त्यो यही श्रेणीमा पर्छ। यो वचन सुन्न र मान्ने योग्य हुँदैन, वास्तवमा त्यही नै बन्धन हो भनेको छ। कति घुमाउरो गरी, कति जटिल गरी बताएको छ कथा, हेर्नुहोस् त कति जटिल छ है नारदजीको यो चौथो प्रश्न। अब पाँचौँ प्रश्नको उत्तर, पाँचौँ प्रश्नको समाधान के हो त भने एकमात्र लोभ नै संसार समुद्रको भित्र महान ग्रह हो। ग्राह कुन हो भन्ने प्रश्न थियो नि त, होइन? एकमात्र लोभ नै यो संसार, यो एकमात्र लोभ नै यो संसारको समुद्रभित्र रहने महान ग्रह हो। हेर्नुहोस्, ग्रह है, ग्रह। लोभबाट मान्छे पापमा प्रवृत्ति हुन्छ है। लोभ पसेपछि मान्छे पापी हुँदै जान्छ। याद गर्नुभएको छ? जो मान्छे लोभी हुन्छ नि उसमा पाप बढ्दै जान्छ, पापको प्रवृत्तिमा लाग्छ। त्यसपछि लोभबाट कामना हुन्छ, लोभबाटै मोह हुन्छ, माया श्रद्धा हुन्छ, अभिमान हुन्छ, दम्भ हुन्छ, दोस्रोको धन स्पृहा हुन्छ, अविद्या हुन्छ, मूर्खता हुन्छ। यो सब कुछ लोभबाट नै उत्पन्न हुन्छ। लोभ कतिलाई जन्माउँदो रहेछ? लोभका छोराछोरी हेर्नुहोस् है। लोभबाट क्रोध प्रकट भयो एउटा, त्यसपछि लोभबाट कामना भयो दुईटा, लोभबाट अभिमान भयो तिनवटा, लोभबाट स्तम्भ भयो जडता चारवटा, लोभबाट दोस्राको धन होइन, दोस्राको धनमा स्पृहा हुने, लोभबाट अविद्या अनि मूर्खता, यो सब कुछ लोभबाट नै उत्पन्न हुन्छ। दोस्राको धन अपहरण, पराई स्त्रीको साथ बलात्कार, यो सब प्रकार दुस्साहसमा प्रवृत्ति गर्न योग्य कार्यको अनुष्ठान पनि लोभकै प्रेरणाबाट हुन्छ। लोभबाट कति थरी हुँदो रहेछ हेर्नुहोस् त, हेर्नुहोस् त, बताइसाथै छ लोभ। त्यसैले लोभी चाहिँ कहिले हुनु हुँदैन है। लोभकै परमात्माले जुन स्थितिमा जति दिनुभएको छ त्यसैमा आनन्द हुनु, त्यसैमा रमाउने है हामी सबै। ल हेर्नुहोस् है, त्यसैले लोभकै प्रेरणाले यो सबै कुरो हुन्छ। मनको जित्नेवाला संयमी पुरुषको उचित छ कि लोभको मोहबाट, लोभ र मोहलाई जित्ने, लोभ र मोहलाई जित्ने। हेर्नुहोस्, लोभी र अजितात्मा उसैमा दम्भ र द्रोह है। लोभी र अजितात्मा जो छ उसैमा दम्भ, द्रोह, निन्दा, चुक्ली, दोस्राको देखेर डाहा सबै दुर्गुण प्रकट हुन्छ लोभबाटै। कति थरी आउँदो रहेछ हेर्नुहोस् त, लोभबाट नै लोभी र अजितात्मा जो छ उसैमा दम्भ हुन्छ, द्रोही हुन्छ, निन्दा हुन्छ, चुग्ली हुन्छ, दोस्रालाई देखेर डाहा हुन्छ, सबै दुर्गुण आउँछ। बडा बडा शास्त्रको याद राखेका छन् कि दोस्रोको शङ्काको निवारण गरेको छ। बहुज्ञ विद्वान लोभको वशीभूत भएर निश्चय गिरेका छन् भनेको छ। धेरै धेरै बडा विद्वान पनि लोभको वशीभूत भएर तल गिरेर पतन भएका छन्। हे नारद सुन, भनेपछि लोभ कति खतरनाक रहेछ हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग। हजुर एकपटक जोड्यौँ न, सबैजनाले मेरो लाइक गरिदिनुहोस् न है, सबैले सब्सक्राइब पनि गरिदिनुहोस् न है। सबैले यो च्यानललाई बचाउँ, हजुर र हामी भएर बचाउँ है, यसलाई बचाउँ। यस्ता कथा दैनिक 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 बिहानदेखि बेलुकासम्म मेरो काम यति नै हो, हजुरहरूसँगै छलफल सत्सङ्ग जति फुर्सद हुन्छ मिल्दै जोडिँदै जाने होइन। आफ्नो काम पनि नछोड्नु होला, कामै बिगारेर पनि नछोड्नु होला, तर आफ्नो काम पनि गर्नुपर्छ, तर यो सत्सङ्ग पनि नछोडाउनु होला है। समय मिलाएर जोडिँदै जानु होला। पछि भिडियोहरू पनि हजुरहरूले सुन्न पाउनुहुन्छ, म अपलोड गर्नेछु। जोडिँदै जाउँ है। सबैलाई यति स्वागत गरेको छु मैले भित्र हृदयदेखिबाट, मेरो प्रेम प्रणाम छ सबैलाई। दिव्य छ यो कथा। यो कसले बताएको कथा भन्नुहोस् त, हजुरहरूलाई याद छ यो बताएको कसले? मैथिल नरेश कौथुमका छोराले। कौथुमका छोरा छन्, यता बताएको कसले? सुतनुले है। नारदजीलाई यो कथा प्रसङ्ग इतिहास ल्याएर यो कथा बताउनु भएको छ सुतनुले, कौथुमका छोराले बताएको कथा छ है। बहुज्ञ भने सारा गिर्छन्। बडा लोभ र क्रोधमा आसक्त मनुष्य के हुन्छन्? लोभ र क्रोधमा आसक्त मनुष्य सदाचारबाट टाढा हुन्छन्। उनको अन्तःकरण छुराको समान तिखो हुन्छ, सदाचारबाट वञ्चित हुन्छन् लोभ र आसक्ति मानिस। हेर्नुहोस् है। त्यसपछि परन्तु उपरबाट चाहिँ मिठो कुरा गर्छन्, त्यसपछि फेरि कुवाको समान मनबाट भित्र पाप चिन्तन गर्छन्। यस्ता लोक केवल युक्तिवादको सहारा लिएर अनेक पन्थ गर्छन्। लोभवश मनुष्य समस्त धर्ममार्गमा लोभ गरिदिन सक्छन्। लोभी मानिसले धर्म मार्गै लोभ गरिदिन नि सक्छन् भनेको छ। मनुष्य समस्त धर्ममार्गलाई लोभ गरिदिन्छन्। लोभबाट नै कुटुम्बीजनप्रति निष्ठुरतापूर्वक बर्ताव गर्छन्। कुटुम्बजनप्रति पनि निष्ठुरता कुरा गर्छन्, निष्ठुरी कुरा गर्छन्। कति नीच मनुष्य लोभवश धर्मको आफ्नो बाह्य आभूषण बनाएर धर्म जति भएर जगतलाई लुट्छन् भनेको छ। ल हेर्नुहोस् है के भनेर छ, कति मानिस त बाहिरी होइन लोभ बस धर्म ध्वजी भनेको बाहिरबाट चाहिँ धर्मको खोल ओढेर अनि संसारलाई लुट्छन् लोभीले। ल हेर्नुहोस् है, कलियुगमा त भएको यही त छ नि, बाहिर धर्म ज्योति देखावटी बन्ने अनि समाज लुट्ने। हेर्नुहोस् है, सदा लोभमा डुबिरहनेवाला महान पापी हुन्छन्। राजा जनक, युवानस, वृषादर्शी, प्रसेनजित सबै वंशरा लोभको नाशमा स्वर्गलोकमा गएका थिए। यसरी यसले जो लोक लोभको परित्याग गरेर यो समुद्र पार जान्छ यिनीहरूलाई भिन्न लोभी मनुष्य ग्राहको चुगुलीमा नै फस्छन्, यसमा संशय छैन भनेको छ। लोभको बडा बखान गरेको रहेछ यहाँ हेर्नुहोस् है, कसरी बखान गर्नुभएको रहेछ। हे विप्रवर, ब्राह्मणका 8 भेद पनि सुन है। ब्राह्मणका 8 भेद, अब ल ब्राह्मणको 8 भेद है, यहाँ ब्राह्मणको 8 भेद पनि प्रश्न गर्नुभएको छ कि हेर्नु है। किस श्रेष्ठ ब्राह्मणको 8 प्रकारको ब्राह्मणत्वको ज्ञान हुन्छ भन्ने प्रश्न छ। यो चाहिँ छैठौँ प्रश्न है। यो 12वटा प्रश्न हो, भर्खर 6वटा प्रश्न सकियो। ल 1 घन्टा त नारदजीको यो प्रश्नको उत्तर बताउन मात्रै लाग्ने भयो आज। हेर्नुहोस् त, यो जटिल छ, यति दिव्य छ, यति पारमार्थिक छ ज्ञान। हजुरहरू सबैलाई स्वागत छ है। जोडिँदै जाउँ न, छिट्टै जोडिँदै जाउँ है। कि हजुरहरूले बुझ्नु भएन, कथा लिएर त म भरे बेलुका आउँछु, दिव्य कथाहरू लिएर म आउँछु। यो चाहिँ आज अलिकति भित्री कुराहरू चाहिँ बुझ्नै पर्ने कुराहरू धेरै छन् आज है। यहाँ हेर्नुहोस् है, लोभी मनुष्य के हुन्छन् संशय छैन भनेको छ। अब ब्राह्मणका 8 भेदको वर्णन सुन भनेको छ। ब्राह्मणको 8 भेदको वर्णन सुन्नुहोस्, यो पनि महत्त्वपूर्ण कुरो है। म यी कुराहरूलाई टिपोट गर्दै नयाँ नयाँ कुराहरू। मात्र, ब्राह्मण, श्रोत्रिय, अनुचान, भ्रूण, ऋषिकल्प, ऋषि र मुनि, यी चाहिँ ब्राह्मण 8 प्रकारका ब्राह्मण श्रुतिमा पहिला बताएको छ। श्रुतिहरूमा है, वेदमा पहिला बताएको छ। हाम्रो यहाँ बाहिर बच्चालाई भोजन खुवाउन है परिरहेछ हेर्नुहोस् है, त्यही भएर यो अलिअलि हल्ला पनि सुन्नुभयो होला। सानो एउटा बच्चो छ, उसलाई खुवाउनलाई 10 जना बस्नुपर्छ हेर्नुहोस् है। अहिलेको यो के भइरहेछ, बच्चाहरूलाई भोजनै गराउनु कठिन, सबजनाले यति फकाउनुपर्छ यति फकाउनुपर्छ हेर्नुहोस् है। त्यही भएर बाहिर त्यहाँ बच्चालाई फकाएर खुवाउन लाग्नु भएको छ। हेर्नुहोस्, 8 प्रकारका ब्राह्मणहरू चाहिँ श्रुतिमा पहिला बताइएको छ भनेको छ हेर्नुहोस् है। 8 प्रकारका ब्राह्मण चाहिँ श्रुतिले बताएको ब्राह्मणहरू। यसमा विद्या र सदाचारको विशेषता पूर्व अपेक्षा उत्तरोत्तर श्रेष्ठ बताएको छ। विद्या र सदाचारको विशेषताबाट पूर्व पूर्वको अपेक्षा जसको जन्म ब्राह्मण कुलमा भएको छ। हेर्नुहोस् है, ब्राह्मणको परिभाषा कसरी दिएको रहेछ। जसको जन्म ब्राह्मण कुलमा भयो अनि जाति मात्रबाट ब्राह्मण भएर ब्राह्मणोचित उपनयन संस्कार तथा वैदिक कर्मबाट हीन छ भने तब उसको मात्र भनेर बताइएको छ। ल, मात्र ब्राह्मण चाहिँ यसलाई भनिन्छ ल है। यो चाहिँ धेरै राम्रो कुरो। जो ब्राह्मण कुलमा जन्मियो होइन, अब पिता आफ्नो माता ब्राह्मण ब्राह्मणी हुनुहुन्छ, त्यो कुलमा चाहिँ जन्मियो हेर्नुहोस् है। अब जन्म नै चाहिँ जन्मियो, अब त्यहाँ जन्मिएर पनि वैदिक आचरण पालन पनि गर्यो र त्यसपछि के गर्यो, ब्राह्मण ब्राह्मणोचित संस्कार वैदिक कर्मबाट हीन छ भनेर ल हेर्नुहोस् है। ब्राह्मण कुलमा चाहिँ भयो, जाति मात्रबाट ब्राह्मण भएर ब्राह्मणोचित उपनयन संस्कार तथा वैदिक कर्मबाट हीन छ भने त्यस्तोलाई चाहिँ मात्र ब्राह्मण भनेको रहेछ है, मात्र ब्राह्मण है। अनि जो एक उद्देश्य त्यागेर, जो एक उद्देश्यको त्यागेर व्यक्तिगत स्वार्थको उपेक्षा गरेर वैदिक आचरणको पालना गर्छ है। जो एक उद्देश्यको त्यागेर व्यक्तिगत स्वार्थको उपेक्षा गरेर वैदिक आचरणको पालना गर्छ भने सरल, एकान्त प्रेमी, सत्यवादी तथा दयालु छ, त्यसलाई चाहिँ ब्राह्मण भनिएको रहेछ ल है। ब्राह्मणको 8 प्रकारको चाहिँ यो रहेछ। दोस्रो यो दुई ल है। यो चाहिँ म भरेमा हजुरहरूलाई सबै भिडियो पनि हालिदिन्छु, भिडियो पनि हाल्छु है। लाइभमा हजुरहरूले नबुझे दोहोऱ्याइ तेह्राइकन पनि सुन्न सक्नुहुन्छ। म यसलाई छोटो भिडियो बनाएर म पछि हाल्नेछु है, यो बुझ्दै पनि जानुहोला। अनि त्यसपछि जो वेदको कुनै पनि एक शाखाको कल्प 6 अङ्गसहित पढेर ब्राह्मणोचित 6 कर्मको संलग्न रहन्छ र ऊ चाहिँ धर्मज्ञ, विप्रज्ञ, श्रोत्रिय कहलिन्छ ल। श्रोत्रिय भनेको चाहिँ यो रहेछ है। हेर्नुहोस् त, जो वेदको कुनै शाखा कल्प 6 अङ्गसहित पढेर ब्राह्मणोचित 6 कल्पमा संलग्न रहन्छ त्यो चाहिँ धर्मज्ञ, विप्र, श्रोत्रिय भनिन्छ। जो वेद र वेदाङ्गको ज्ञात, वेदाङ्गको तत्त्वज्ञ, अब अर्को आयो श्रोत्रियपछि अनुचान आयो है। जो वेद र वेदाङ्गको तत्त्वज्ञ, पाप रहित, शुद्धचित्त, श्रेष्ठ श्रोत्रिय, विद्यार्थीहरूको पढाउनेवाला विद्वान छ, वो चाहिँ अनुचान मानिएको छ। ल, कुन कुन भित्र परियो भन्ने कुरो चाहिँ ब्राह्मण, हाम्रो सम्पूर्ण ब्राह्मण समाज समुदायले चाहिँ यो बुझ्नुपर्ने रहेछ। म आफू कुन कोटीमा चाहिँ रहेछु त है, म मात्र हो कि ब्राह्मण हो कि श्रोत्रिय हो कि अनुचान हो कि है। जो अनुचानको समस्त गुणको युक्त भएर केवल यज्ञ स्वाध्यायमा संलग्न रहन्छ, यज्ञशिष्ट अझ भोजन अन्न गर्छ, भोजन गर्छ र इन्द्रियलाई आफ्नो वशमा राख्छ, त्यस्तो ब्राह्मणलाई श्रेष्ठ पुरुष भ्रूण भनिन्छ। ल, यो चाहिँ भ्रूण ब्राह्मण है, यो चाहिँ भ्रूण ब्राह्मण हो, जो सम्पूर्ण वैदिक र लौकिक विषयको ज्ञान प्राप्त गरेर मन र इन्द्रियको वशमा राख्दै सदा आश्रममा निवास गर्छ र निवास गर्छ भने त्यो चाहिँ ऋषिकल्प ल है, यो चाहिँ ऋषिकल्प ब्राह्मण। ल, यति यी सबै 8 प्रकारका ब्राह्मण धेरै बुझ्नुपर्ने कुराहरू है हजुर। धेरै यो बुझ्न कठिन पनि भयो होला, कथा आएको भए हजुरहरूलाई अलिक सुन्न जाँगर लाग्थ्यो, यो कथा छैन यसमा है। यो कथाभन्दा पनि यो बुझ्नुपर्ने कुराहरू तत्त्वज्ञ कुराहरू है, यी सूक्ष्म कुराहरू छन् यहाँ, हामीले जान्नु पर्यो नि सबै कुरा होइन। वेद के के हो, संसार, यो हामीले यो चाहिँ यो स्कन्द पुराण चाहिँ डिटेलली पढ्यौँ भने नि जान्न बाँकी कुरो केही रहँदैन है। जोडिँदै जाउँ है हजुर, एक लाइक गरिदिनुहोस् न सबैले। ल त जति यहाँ जति जोडिनु भयो हजुरहरू सबैले एक लाइक गरिदिनुहोस् त हजुर, सबैले गरिदिनुहोस् त, एक लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। सब्सक्राइब पनि त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ, यसो छोइदिनुहोस् न है। यसको प्रयोजन मैले यो मोबाइल राखे अर्थ हुँदैन नि नत्र त फेरि बुझ्नुभयो। एक सब्सक्राइब नै गरिदिनु होला, लाइक पनि गरिदिनु। यति यो कति यहाँ ब्राह्मण पनि कति थरीका हुँदो रहेछन् बुझ्नुभयो। मात्र ब्राह्मण होइन, अनि ब्राह्मणै श्रोत्रिय कुन, अनुचान कुन, भ्रूण कुन, ऋषिकल्प कुन, अनि ऋषि कुन, मुनि कुन, यी सबै प्रसङ्ग म अर्को छोटो भिडियो पनि म बनाएर अपलोड गर्छु, हजुरहरूले बुझ्न सजिलो हुन्छ होइन। यो अहिले त म लाइभमा छु, त्यसै कारण पछि म भिडियो पनि बनाएर हाल्छु है। युट्युबमा मेरो भिडियो पनि हेर्दै हेर्दै जानु होला। भिडियोमा मुख्य मुख्य कुराहरू पनि हालेकी हुन्छु है, भिडियोपट्टि पनि जानु होला। सर्ट भिडियोहरू पनि मैले हालिरहेको हुन्छु छोटा छोटा, ती भिडियोहरू पनि सुन्दै जानु होला। अति दिव्य दिव्य महत्त्वपूर्ण कुराहरू त्यहाँ पनि मैले हालेको हुन्छ है, त्यो हजुरहरूले बुझ्नु होला। म यो यहाँ जानकारी गराएँ कि अब भ्रूण हेर्नुहोस् है, भ्रूण भनेका यो भ्रूण ब्राह्मण पनि हुँदो रहेछन् है। अनि सम्पूर्ण वैदिक लौकिक विषय ज्ञान प्राप्त गरेर मन इन्द्रियलाई वशमा राखेर सम्पूर्ण सदा आश्रममा रहने ब्राह्मण चाहिँ ऋषिकल्प ब्राह्मण है, जो पहिला ऊर्ध्वरेता अनि नैष्ठिक ब्रह्मचारी भएर नियमित भोजन गर्छन् है। नैष्ठिक ब्रह्मचारी छन्, ऊर्ध्वरेता छन् होइन, ब्रह्मचर्यमा रहेका छन्, नियमित भोजन गर्छन्, जसले कुनै पनि विषयको कोही सन्देह छैन, परवाह छैन, जो श्राप र अनुग्रहमा समर्थ छ, जो सत्य प्रतिज्ञ छ, यस्ता ब्राह्मण चाहिँलाई ऋषि भनिन्छ। हेर्नुहोस्, ऋषि हुन सजिलो छ अनि मान्छेलाई ऋषि बन्न मन लाग्छ। ऋषि हुनको लागि कति चरण पार गर्नुपर्ने रहेछ हेर्नुहोस् त। ऋषि, हामी त ऋषि बनाउँछौँ नि, हामी ऋषिको परम्पराबाट आएको होइन र, हामी एउटा ऋषिको सन्तान हो नि होइन। हजुरहरू पनि जति जति जोडिनुभयो सबै ऋषिका सन्तान, हामी ऋषि परम्पराबाट आएका हौँ है। ऋषि ब्राह्मण कस्तालाई भनिने रहेछ हेर्नुहोस् त। ऊर्ध्वरेता नैष्ठिक ब्रह्मचारी भएर नियमित भोजन गर्ने नैष्ठिक ब्रह्मचारी, ब्रह्मचारीले भोजन कसरी गर्ने? पातमा गर्ने, सादा गर्ने, थोरै गर्ने होइन। यी भोजन गर्ने नियम पनि ब्रह्मचारीका छुट्टै छन् हेर्नुहोस् है। त्यसपछि जसलाई कुनै पनि विषयमा कुनै सन्देह पनि छैन र श्राप र अनुग्रहमा समर्थ, शक्तिशाली र सत्य प्रतिज्ञ, यस्ता ब्राह्मण चाहिँ ऋषि ब्राह्मण है। हेर्नुहोस् त, बुझ्नुभयो हजुरहरूले है। नबुझेदेखि मेरो गार्गी चाैलागाईँ फेसबुक पेज छ, त्यहाँ पेजमा यसो फलो गरिदिनु होला। त्यहाँ म्यासेजमा हजुरहरूले मैले यो कुरा बुझिनँ भनेर सट्ट म्यासेज लेखिदिनु भयो भने उत्तर समय मिलेको बेलामा मैले यही ग्रन्थबाटै प्रामाणिक उत्तरहरू बताउँछु म है। म काल्पनिक उत्तर बताउँदैन, यहाँ जे भनेको छ शास्त्र म शास्त्र बेगर कुरा म बोल्दिनँ है। यहाँ शास्त्रले जे भन्यो, पुराणले जे भन्यो, उपनिषदले जे भन्यो त्यो अनुसारले बोल्ने गर्छु। त्यसैले प्रश्न नबुझेका प्रश्नहरू हजुरहरूले त्यहाँबाट सोध्नुहोला। अब यहाँ त संवाद गर्ने कुरा हुँदैन होइन। हजुरहरू कहाँबाट जोडिनुभयो, के गर्नुभयो, हजुरहरूलाई कुन विषयमा शङ्का लाग्यो, कुन विषयमा रुचि छ, कुन विषयमा रुचि छैन म बुझ्दिनँ यहाँबाट है। त्यसैले मेरो गार्गी चाैलागाईँ फेसबुक पेजमा पनि जोडिँदै जाउँ त हजुर, त्यहाँ जोड्यौँ।
फलो गर्ने हो, त्यहाँ फलो आउँछ, फलोमा यसो छोइदिनु भयो भने फलो हुन्छ। अनि त्यहाँ हजुरले म्यासेजमा मलाई यो कुरामा शङ्का लाग्यो हजुर, मैले युट्युबमा सुनेको थिएँ हजुरको प्रवचन, मैले यहाँ बुझिनँ भनेर म्यासेज छस्स छोडिदिनु भयो भने मैले फुर्सदमा ठक्क खोजेर म शास्त्र खोजेर पल्टाएर त्यसको प्रामाणिक अर्थ उत्तर म दिने कोसिस गर्छु है। केही अन्यथा नलिनु होला, ढुक्क भएर म होइन, कोही बुढो बुवाहरूले हेर्दै हुनुहुन्छ छोरी मान्नु होला मलाई, दाजुहरूले म उमेरको हेर्दै हुनुहुन्छ दिदीबहिनी मान्नु होला, म कुनै नौलो पनि छैन, हजुर सबैको लागि नजिक छु, टाढा छैन है। ढुक्क भएर आनन्दले प्रश्न गर्दा हुन्छ। यहाँ हेर्नुहोस्, यति दिव्य दिव्य कुरा, यो स्कन्द पुराण त म हजुरहरूलाई सकेसम्म म दैनिक यसै गरी नै आउँछु है, समय मिलेसम्म। भोलि पनि बताउँछु, पर्सि चाहिँ म मेरो अध्यात्म रामायणको कथा छ र रामकृष्ण मन्दिरमा गोकर्णेश्वर 2 मा है, त्यहाँ चाहिँ मेरो 2 बजेबाट दिव्य रामायण कथा हुन्छ, अध्यात्म रामायणको कथा चलिरहेछ अहिले सुन्दरकाण्ड। म रामायणको कथा लिएर आउँछु पर्सि यो समयमा चाहिँ है। पर्सि स्कन्द पुराण चाहिँ मेरो हुँदैन, भोलि एक दिन हुन्छ अनि फेरि लगातार फेरि चल्छ। सबै जोडिँदै जाउँ। यति दिव्य दिव्य कथाहरू सुन्ने अवसर यो च्यानलले दिएको छ, त्यसैले म हर समय हजुरहरूलाई भन्छु बारम्बार मसँग जोडिँदै जानुहोला है, नछुट्नुहोला। ज्ञान थोरै दिनमा 4-5 वटा नयाँ कुरो सिक्नुभयो भने धेरै हजुरले सम्पत्ति अरबौँ कमाउनु भयो, त्यो धन हो हाम्रो। यहाँ ढुकुटीभित्र यति धन भर्न सक्छौँ हामीले, यति खाली छ हेर्नुहोस् यहाँ अहिले हाम्रो पुरा भर्दै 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 सम्पूर्ण ज्ञानको भण्डारले भर्नु छ हेर्नुहोस् है। जोडिँदै जाउँ ल, सबैजनालाई स्वागत छ। यहाँ हेर्नुहोस् है, ऋषिकल्प। अब ऋषिकल्पको विषयमा पनि मैले बताएँ, ऊर्ध्वरेता ऋषि पनि बताएँ है। अब ऋषिपछि अब मुनिको प्रसङ्ग आयो है। मुनि जो निवृत्ति मार्गमा स्थित पूर्ण तत्त्वको ज्ञाता र काम क्रोधबाट रहित ध्यान निष्ठा निष्क्रिय जितेन्द्रिय र माटो र सुवर्णको समान सम्झनेवाला। हामी त सुन त ओहो भनेपछि सुन भनेपछि अलि आँखा तेजिला हुन्छन्, माटो भनेपछि वास्ता हुँदैन नि। तर मुनिहरूलाई चाहिँ के भनेको छ, समलोष्टाश्म काँचन भनेको छ। माटो र सुन उत्तिकै धुलो जस्तै बराबरी मान्नेवाला चाहिँ मुनि। हेर्नुहोस् है, सम्झनेवाला यस्ता ब्राह्मणलाई चाहिँ मुनि भनेर बताइएको छ। ल हेर्नुहोस्, यो बताइ साध्यै रहेछ त हजुर। यहाँ हेर्नुहोस्, त्यसकारण यस प्रकार वंश विद्या वृत्त सदाचारबाट उठेर ब्राह्मण त्रिशुक्ल कहिन्छ है। यस प्रकार वंश विद्या वृत्त भनेको सदाचारबाट उच्च उठेका ब्राह्मण चाहिँ त्रिशुक्ल भनिएको छ। यही यज्ञ आदिमा पूजनीय हुन्छ। यस्ता त्रिशुक्ल ब्राह्मण चाहिँ यज्ञ आदिमा पूजनीय हुन्छ भनेको छ। र ब्राह्मण भनेर जन्मेको आधारमा हुने रहेछ त, रहेछ त। हेरिस त सबैजनाले। यहाँ हेर्नुहोस् त के भन्यो, त्यस प्रकार वंश विद्या वृत्त सदाचारबाट उच्च माथि उठेको ब्राह्मण चाहिँ त्रिशुक्ल भनेको चाहिँ नै पूजनीय हुन्छ। यस प्रकार 8 भेदवाला ब्राह्मणत्वको मैले वर्णन गरेँ, हे नारदजी सुन्नुभयो भनेर सुतनुले नारदजीलाई बताउनुभयो। कौथुम ऋषिका छोरा ब्राह्मणका छोराले बताएको दिव्य कथा, आफ्नो पितालाई बताएका कथा ल्याएर हेर्नुहोस्। यो चाहिँ स्कन्द पुराणका कथा है। यहाँ श्लोकहरू धेरै छन्, ब्राह्मणको भेष्ट विप्रवाह रहे कति छ हेर्नुहोस् है। ए ल सबै यो त श्लोकै स्वार जान्नुपर्ने श्लोक छ, स्कन्द पुराणका श्लोक हेर्नुहोस् त। त्यसपछि अब युगादि तिथिको बतलाउँछु भने युगादि तिथिलाई हेर्नुहोस् है। अब युगको तिथि, यी प्रसङ्ग कति महत्त्वपूर्ण छ त। आजको प्रसङ्ग हजुरहरूले बुझ्नुभयो भने धेरै कुराको ज्ञान हुनेछ हेर्नुहोस् है। अब 4 युगको मूल दिनलाई कसले बताउन सक्छ? 4 युगको मूल दिनको ल है, यो प्रश्न थियो नारदजीको। अब युगादि तिथिको म बताउँदै जान्छु। कार्तिक शुक्ल नवमी तिथि सत्ययुग आदि बताइएको छ। वैशाख शुक्ल पक्षको तृतीया जुन त्रेतायुगको आदिको भनिएको छ। माघ कृष्ण पक्षको अमावस्याको विद्वानले द्वापर युगको आदि तिथि भनिएको छ। भाद्र कृष्ण त्रयोदशी कलियुगको प्रारम्भ तिथि भनिएको छ। हेर्नुहोस् है के के रहेछ। यी 4 युगादि तिथि हो। यिनमा चाहिँ गरिएको दान होम अक्षय मान्नुपर्छ भनेको छ। ल यो कुरो हजुरहरूले फेरि बुझ्नुभयो भने फेरि दोहोऱ्याउँ है, हजुरहरूले बुझ्नुभयो बुझ्नु भएन। कार्तिक मासको शुक्ल पक्षको नवमी तिथि सत्ययुगको आदि बताइएको छ।
वैशाख शुक्ल पक्षको तृतीया तिथि हो, त्रेतायुगको आदि भनी बताइएको छ सुरु। माघ कृष्ण पक्षको अमावस्यालाई विद्वानले द्वापरयुगको आदि तिथि मानिएको छ र भाद्र कृष्ण त्रयोदशीको कलियुगको प्रारम्भ तिथि बताइएको छ। यी चार युगादि तिथि हुन्। यो चाहिँ चार युगादि तिथि हुन्। यिनमा चाहिँ गरिएको दान अथवा होम चाहिँ अक्षय मानिन्छ भन्ने हो। ल, यो बडा महत्त्वपूर्ण कुरो फेरि है, यो चाहिँ छुट्याउनै नहुने कुरो। हेर्नुहोस्, हामीहरूले होइन त्यो दिन होम गरौँला होइन, दान केही दान गर्छौँ हामी, उत्तम ब्राह्मण कसै केही दान गर्नु छ होइन दुःखीहरूलाई अनाथहरूलाई भने यो दिनमा गर्नु भन्ने हो। यो चाहिँ स्कन्द पुराणको प्रमाण है। मैले यो प्रसङ्ग हजुरहरूलाई बताइदिएँ, यो महत्त्वपूर्ण कुरो। हजुरहरू सबै फेरि एकपटक जोड्यो त नयाँ आउनुभयो होला, म फेरि भनी भन्छु, एक लाइक गरिदिनुहोस् त हजुर, सबैले लाइक गरिदिनुहोस् त जति जोडिनु भएको छ। तत्पश्चात सब्सक्राइब पनि गरिदिनु जानु, लाइक सेयर सब्सक्राइब है, तिनवटा कुरा नछुटाउनु होला। जति जति जोडिँदै जानुभएको छ यति गरिदिँदै जानुहोस् न है सबैले। लौ त, नत्र त म हेर त यति बिरामी भइ भइकन घाँटी दुखिरहेछ, औषधि खाइरहेछु, किन भटभटाउनु पर्यो, यो मोबाइल राख्नुको अर्थ हुन्छ त हेर्नुहोस् त। त्यसैले हजुर सबैजनाले एक लाइक पनि गर्दै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। यति पवित्र दिन छ, यस्तो स्कन्द पुराण भनेको दुर्लभ कथा होइन र। सोच्नुहोस् त, भागवत कथा मिल्छ, शिवपुराण मिल्छ, देवी भागवतहरू ठाउँ ठाउँमा लाग्छन्, तर स्कन्द पुराण भनेको चाहिँ यसरी डिटेलली बुझ्नको लागि धेरै कठिन छ है। त्यसैले जाउँ त हजुर, एक लाइक पनि गरिदिँदै जाउँ त, सब्सक्राइब गरिदिउँ त मलाई है, सबैले ढुक्क भएर गरिदिँदा हुन्छ है। अब यहाँ भन्नुहोस्, यहाँ हेर्नुहोस् है, प्रत्येक युगमा 100 वर्ष दान गर्नबाट जुन फल प्राप्ति हुन्छ। ल यहाँ हेर्नुहोस् है, प्रत्येक युगमा 100 वर्षसम्म दान गर्नाले जुन फल प्राप्ति हुन्छ, युगादि कालमा एक दिन गर्नाले त्यो फल प्राप्ति हुन्छ। युगादि कालमा यहाँ हेर्नुहोस्, एकमा नवमी कार्तिके शुक्ला श्लोकै छ, कृतादि परिकीर्तिता वैशाखस्य तृतीया सा शुक्ला त्रेतादिरुच्यते, माघे पञ्चदशी कृष्णा द्वापरादि स्मृता बुधै त्रयोदशी नवशेष कृष्णा सादि कले स्मृतः। हेर्नुहोस् त कति राम्रो श्लोक छ, हेर्नुहोस्। यतः चतस्रतिथयो युगाद्यं दत्तहुतं साक्ष्यामासु विद्यात् युगे युगे वर्ष शतेन दानं युगादिकाले दिवसेन तत्फलं भनेको छ। हेर्नुहोस् है, युगादि तिथि, युगादि तिथि भनेको चाहिँ काहीँ काहीँ वैशाख तृतीय भनेको पनि छ। यी सब कुराहरू चाहिँ अति बुझ्नको लागि हामीलाई महत्त्वपूर्ण कुराहरू प्रसङ्ग है। ल है, यति बताउनु भयो। अब रथ सप्तमी है, यहाँ के बताउनु भयो, यो बताउनु भयो जो युगादि तिथि बताइएको छ। अब मन्वन्तरको प्रारम्भिक तिथिको श्रवण गर्नुहोस्। मन्वन्तरको प्रारम्भिक तिथि पनि त चाहियो नि भन्दा आश्विन शुक्ल नवमी, कार्तिक द्वादशी, चैत्र र भाद्रको तृतीया, फाल्गुनको अमावस्या, पौखको एकादशी, आषाढको दशमी, माघको सप्तमी, श्रावणको कृष्णाष्टमी, आषाढको पूर्णिमा, कार्तिकको पूर्णिमा, फागुनको चैत्र, फागुन चैत्र र ज्येष्ठको पूर्णिमा है। यी मन्वन्तरको आदि तिथि हुन्। यी चाहिँ मन्वन्तरको आदि तिथि हुन्। यो यसनी पुण्यको अक्षय मिल्छ भनेर चाहिँ यो चाहिँ दान गर्नेवाला तिथिहरू हुन्। यो दिनमा चाहिँ दान गर्नु भनेका छन्। यो तिथिमा दान गर्नेवाला यो दान गर्यो भने अक्षय फल मिल्छ भनेको छ है। म यो पछि हजुरलाई छुट्टै भिडियो बनाएर म हाल्नेछु है। या बुझ्न कठिन भयो भने दोहोऱ्याइ दोहोऱ्याइ सुन्न पाइन्छ। भगवान् सूर्य जुन तिथिलाई पहिला पहिला रथमा आरूढ भएर ब्राह्मणहरूद्वारा माघ मासको सप्तमी बताइएको छ, रथ सप्तमी भनिन्छ है। यसलाई चाहिँ रथ सप्तमी। रथ सप्तमी भनेको चाहिँ भगवान् सूर्य जुन तिथिको पहिले पहल रथमा आरूढ भए, पहिला जुन तिथिलाई पहलेर रथमा आरूढ भए त्यही ब्राह्मणद्वारा त्यस माघ मासको सप्तमीलाई रथ सप्तमी भनिन्छ है। रथ सप्तमी नै महत्त्वपूर्ण कुरो। र त्यो दिन गरिएको दान पनि के हुन्छ भन्दा अक्षय भनेको छ, त्यो पनि अक्षय मानिन्छ यज्ञ पनि। यस प्रकार सर्व प्रकारको दरिद्रलाई नाश गर्नेवाला भगवान सूर्यको प्रसन्नताको साधक बताइएको छ। भगवान सूर्यलाई प्रसन्न गराइदिने साधकहरू भनेर बताएको छ। विद्वान पुरुष सदा उद्वेगमा डाल्नेवाला बताएको छ। यथार्थ परिचय सुन्नुहोस्। प्रतिदिन याचना गर्छ है। अब अर्को प्रश्न आयो। अर्को प्रश्न के रहेछ 12वटा प्रश्नमा, नारदजीका 12वटा प्रश्नमा के रहेछ अर्को प्रश्न भने भगवान सूर्यको रथको पनि आयो। त्यो काल सर्पको भाँति प्राणी उदय कुन चाहिँ जान्दछ?
अब हेर्नुहोस् है, अब त्यसपछि यहाँ के आयो भन्दा जुन पुरुष सदा उद्वेगमा जान्छ यथार्थ परिचय, जुन पुरुष सधैँ उद्वेगमा डाल्नेवाला बताइएको छ यथार्थ परिचय, जो प्रतिदिन याचना गर्छ त्यो स्वर्गमा जानेवाला अधिकारी हुँदैन। सधैँ माग्ने क्या, सधैँ केही मागिरहेको हुन्छ, त्यो कहिले स्वर्गमा जाँदैन। जसरी चोर सब जीवलाई उद्वेगमा डालिदिन्छ चोरले जसरी, उसै प्रकार त्यो पनि एउटा हो माग्नेवाला पनि। र पापात्मा सबको लागि उद्वेग कारक र नरकमा पर्दिन्छ, नरकमा पर्छ त्यो पापात्मा। पापात्मा भनेको छ, ल हेर्नुहोस् है। ब्राह्मण, यस लोकमा कुन कर्मबाट मलाई सिद्धि प्राप्त हुन सक्छ? हामीलाई चाहिए प्रश्न पनि यही हो कि होइन त? ल भन्नुहोस् त, कुन कर्मबाट मलाई सिद्धि प्राप्त हुन सक्छ त? मृत्युको पश्चात म कुन लोकमा जानु छ? मृत्युको पश्चात यहाँबाट मलाई कहाँ कुन लोकमा जानु छ? यो कुरा भलिभाँति विचार गरे जो पुरुष क्लेशको निराकरण समुचित उपाय गर्छ, विद्वान लोग उसैलाई दक्ष पुरुष अधिक दक्ष र चतुर शिरोमणि भनिन्छ। ल, आफ्नो मुक्तिको बाटो रोज्ने, आफ्नो आयुमा 8 मास 1 दिन सम्पूर्ण पूर्व अवस्थामा पुरै आयुभर यस्तो कर्म अवश्य गरोस्, अन्त्यमा परम सुखी होस् र निरन्तर उन्नतिको पथमा बढ्दै जाओस्। ल, यति गहन कुराहरू बताइएको छ। हेर्नुहोस् त आजको प्रसङ्ग कति हजुरहरूले बुझ्नुभयो बुझ्नु भएन है। यो प्रसङ्ग चाहिँ धेरै गहिरो प्रश्न, आज मैले धेरै अद्भुत कुराहरू पो बताएको छु त। हजुरहरूले बुझ्नुभयो बुझ्नु भएन मलाई थाहा छैन है। नबुझेका कुराहरू मैले भनिसकेँ। मेरो गार्गी चाैलागाईँ फेसबुक पेजमा जोडिँदै जानुहोला, त्यहाँ शङ्का लागेका नबुझेका कुराहरू। अनि म भिडियो पनि अपलोड गरिरहेको हुन्छु, दोहोऱ्याएर तेह्राएर 4-5 पटक सुन्दा पनि हुन्छ है। त्यहाँ सुन्नुभयो भने सबै कुरा डिटेलली बताएको छु अनि बुझ्दै पनि जानुहुन्छ। महत्त्वपूर्ण कुराहरू टिपोट गर्दा पनि हुन्छ। मैले त टिपोट गरिरहेको छु, यहाँ हेर्नुहोस्, टिपोट गर्दै यहाँ हातमा कलम छ, घरमा हुनुहुन्छ भने कलम कापी लिएर बस्दा हुन्छ। महत्त्वपूर्ण कुराहरू टिपोट गर्ने, यो कुनै शङ्का लाग्ने कुराहरू छैनन्। यहाँ शास्त्रले जे भनेको छ त्यही कुरो म बताउँदै गएको छु है। यी कुराहरू पनि मनन गर्नुहोला। त्यसपछि वेदान्तवादी विद्वान अर्ची धुम यी दुवै मार्ग बताउँछन् है। वेदान्तवादी विद्वानहरू अर्ची मार्गबाट जानेवाला पुरुषले मोक्ष प्राप्त गर्छ, धुम मार्गबाट जानेवाला जीव चाहिँ स्वर्गमा पुगेर पुनः फेरि यो संसारमा फर्केर आउँछ। यो कथा चाहिँ भागवत पनि छ है, धुम र अर्ची मार्गको कथाहरू चाहिँ। सकाम भावबाट गरिएको यज्ञ आदि धुम मार्गको प्राप्ति हुन्छ। सकाम भावबाट गरिएका यज्ञ आदि जुन जुन कर्महरू गर्छौँ त्यसलाई चाहिँ के प्राप्ति हुन्छ भन्दा धुम मार्ग भने। धुम मार्ग भने के थाहा छ हजुरहरूलाई? म यो कुरा नै बताउँ है। धुम मार्ग भनेको जो सकामी भक्त भनेको कुनै पनि फल इच्छा राखेर कर्महरू गरिरहेछ होइन, मलाई यो मिल्यो हुन्थ्यो, सन्तान मिलोस्, धन मिलोस्, केही कामनाभित्र मनमा उठेको छ, त्यो पूर्तिको लागि उसले चाहिँ कर्म गर्यो, उसको कामना नै पूर्ण भयो। अब ऊ मरेपछि उसको जीवात्मालाई चाहिँ धुवाले लान्छन्। हेर्नुहोस्, धुवाको देवताले रात्रिका जिम्मामा, देवताका जिम्मामा छोडिदिन्छन् त्यो जीवात्मा। रात्रिका देवताले दक्षिणायनका देवताका जिम्मामा छोडिदिन्छन्। अनि त्यो जीवात्मा स्वर्गसँग मात्रै पुग्छ अनि स्वर्गमा पुण्य भोग्छ। हेर्नुहोस् है, स्वर्ग भनेको त यहाँ अहिले गरेको पुण्य जति भोग्ने ठाउँ मात्रै हो, त्यहाँ अरू केही पनि हुने होइन। हेर्नुहोस् है, पुण्य क्षय भएर समाप्त भइसकेपछि त्यहाँ 1 मिनट पनि बस्न पाइँदैन। हेर्नुहोस्, स्वर्ग भनेको ठाउँ कस्तो रहेछ बुझ्नुभयो? 1 मिनट बस्न पाइँदैन त स्वर्गमा। हाम्रो पुण्य समाप्ति भएको। जस्तो विदेशमा हजुरहरू धेरै जानुभएको छ होइन, विदेशमा भिसा सकेको दिन कसरी त्यो देशबाट लखेट्छन्, लखेट्छन् कि लखेट्दैन? कि त भिसा थप्नु पऱ्यो म्याद, कि त त्यो सकिएपछि त्यहाँ बस्न पाइएन भने जस्तो। स्वर्गमा पुगिसकेपछि के गर्ने? पुण्य मात्रै खाने ठाउँ हो। त्यहाँ गएर पुण्य सकिएपछि एक क्षण बस्नु पाइँदैन, फेरि पृथ्वी तलमा शीत भएर मान्छे भएर पनि पशु हुने कि किरा हुने कि फट्याङ्ग्रा हुने कि वृक्ष हुने कि होइन, जीवजन्तु घस्रेर हिँड्ने हुने कि फेरि हाम्रो जन्म हुन्छ। सकामी जन्म, यो चाहिँ धुममार्गी भयो। अर्ची मार्ग चाहिँ अग्निका देवताले लाने, दिनका देवतालाई लाने, उत्तरायणका देवतालाई दिने होइन। त्यसपछि स्वर्ग पुग्छ, महर पुग्छ, जन तप सत्यलोक ब्रह्मलोकसम्म पुग्छ। अनि ब्रह्माजीसँगै बस्छ, ब्रह्माजीबाट ज्ञान प्राप्त गर्छ र मुक्ति प्राप्त गर्छ, उसको फेरि जन्म हुँदैन। हेर्नुहोस् है, यो चाहिँ धुम मार्ग र अर्ची मार्ग भनिन्छ यो चाहिँ है। यो कथा भागवतमा पनि छ, दिव्य कथा छ। म यो कथा सबै डिटेलली भागवतको पनि बताइरहेको छु है। बेलुका 7 बजीबाट जोडिनु होला। यति दिव्य कथा भएको छ। राति राति यति हजुरहरूले सुन्न पाउनुहुन्छ दिव्य कथा। राति त झन् आनन्दसँग हेर्नुहोस्, कहीँ कतै डिस्टर्ब हुन्न, यति प्रफुल्लसँग मैले बताउन पाउँछु। हजुरहरू जोडिँदै जानुहोस् है। हजुर सबैलाई स्वागत छ। एक लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न, एक सब्सक्राइब पनि गरिदिनुहोस् है, लाइक गरिदिनु भुल्दै नभुल्नुहोस् त सबैजनाले है। अब त्यसपछि अर्ची मार्ग त्यो भिन्न अशास्त्रीय मार्ग छ, त्यसलाई पाखण्ड भनिन्छ। ल हेर्नुहोस् है, यहाँ अर्को आयो फेरि होइन, धुम मार्गको प्राप्ति र अब अर्ची मार्ग सकाम भावले गरिएको आदि धुम मार्गको प्राप्ति हुन्छ। नैष्कर्म्य भनेको कर्मफल त्याग एवं ज्ञानबाट अर्ची मार्ग प्राप्त हुन्छ। र दुई भिन्न भनेको यो धुम र अर्चीदेखि भिन्न अर्को अशास्त्रीय मार्ग छ हैन, शास्त्र प्रमाण नभएको जुन मार्ग हुन्छन् यो मार्गलाई चाहिँ पाखण्ड भनिन्छ। हेर्नुहोस् है, पाखण्ड भन्छौँ नि हामी कहिलेकाहीँ होइन। अब धर्म, हाम्रो धर्मदेखि बेगल होइन, हाम्रो धर्मको निन्दा गर्ने सनातनीको भने त्यो पाखण्डी हो है। जो देवता तथा मनुप्रोक्त धर्मलाई मान्दैन के हुन्छ भन्दा हेर्नुहोस् है, जसले देवता तथा मनुले बताएको धर्मलाई मान्दैन त्यो दुई मार्ग प्राप्त हुँदैन। यस प्रकार तत्त्वार्थको निरूपण गरेको छ विप्रवर। यस प्रश्नको यथावत मैले समाधान गरेँ, ठिक हो या नहीं यो हजुर नै बताउनुहोस्, हजुर नै परिचय दिनुहोस् भनेर चाहिँ कौथुमका छोरा ब्राह्मणले पितालाई बताएको प्रसङ्ग अब सुतनु राजाले, सुतनु ब्राह्मणले नारदजीलाई बताउनु भएको कथा नारदजीले अर्जुनलाई बताउनु हो। यो कथाको क्रम हजुरहरूले बुझ्नुभयो, कति दिव्य कथा हेर्नुहोस् त। यो चाहिँ यो स्कन्द महापुराणको माहेश्वर खण्डको कुमारिका खण्डका कथाहरू है। सार सार बताएको छु। यो डिटेलली बताउने हो भने त महिनौ वर्षौँ यो साध्य लाग्ने नै छैन, टुङ्गै छैन यसको। हेर्नुहोस् त्यति कथा छन् स्कन्द पुराण है। हजुरहरू जोडिँदै जाउँ है। हजुर सबैलाई स्वागत। हेर्नुहोस् कति आनन्द आएको छ मलाई। हजुरहरू जोडिनुहोस् न, सबैजना भएर यस्तो संवाद हुँदा कति आनन्द आउँछ हेर्नुहोस् त। जोडिँदै जाउँ है। ल हेर्नुहोस्, अब अर्को प्रसङ्ग आयो नारदजीद्वारा अर्को अध्याय। यो अध्याय सकियो है, यो अध्याय सकेँ मैले, अब अर्को अध्याय सुरु गर्छु। नारदजीद्वारा कलाप ग्रामको ब्राह्मणको महिसागर सङ्गममा लिएर आउनु है। नारदजीद्वारा कलाप ग्राम ब्राह्मणलाई महिसागर सङ्गममा लिएर आउनुभएको कथा, त्यहाँ भूमि आदि दिएर पुण्यस्थानको थापना गर्नुभएको कथाहरू। ल यस्ता कथा पो छन् त स्कन्द पुराणमा। हेर्नुहोस् त, यी सुनेका कथा हुन् त, ये बताइ साध्यै छैन। यहाँ हेर्नुहोस्, यहाँ कति छ, यो कुमारीका खण्ड त झन् धेरै छ। हेर्नुहोस्, यो कुमारीका खण्डमा त यति छ यति छ, यो बताइ साध्यै छैन। हेर्नुहोस् है, हेर्नुहोस् यति पवित्र कथाहरू छन् हेर्नुहोस् त। अब नारदजी भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, यस प्रकार आफ्नो प्रश्नको समाधान सुनेर मेरो सम्पूर्ण शरीर रोमाञ्च भयो। नारदजीले भन्नुहुन्छ, हे अर्जुन सुन, त्यसपछि मेरो प्रश्नको सबै समाधान सुनेपछि मलाई आनन्द आयो, मलाई रोमाञ्च भयो। तब मैले आफ्नो स्वरूपको प्रकट गरेर ब्राह्मणलाई मैले यसरी भने है। अब म भन्दैछु, अहो मेरो पिता ब्रह्माजी धन्य हुनुहुन्छ, जसको सृष्टिको बालक पनि आज हजुर जस्तो ब्राह्मण शिरोमणि रूपको विद्यमान भए। मलाई बडा धन्य लागिरहेछ। मलाई हजुरले जन्म दिनुभएको फल आज प्राप्ति भयो, जन्मिएको फल सार्थक भयो आज मैले सोचेँ, किनकि मैले म जस्तो हजुर जस्तो निष्पाप र उपद्रव शून्य महात्माको मैले दर्शन पाएँ। यति ज्ञान सुनेपछि नारदले भन्नुभयो, यति सुनेपछि ती सातातप आदि ब्राह्मण सहसा उठेर खडा भएर अर्घ्य पाद्य पूजा सामग्रीले मेरो स्वागत गरेर सत्कारमा लागे अर्जुन हेर भनेर नारदजीले यसरी बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, कति दिव्य कुराहरू बताउनु भएको रहेछ हेर्नुहोस् है। हात दुखेर हेर्नुहोस् भन्दाखेरि म यसरी लागेँ भन्नुहुन्छ हेर्नुहोस् त। अनि तत्पश्चात साधुजन उचित वाणीमा म यस प्रकारले बोले, ती ब्राह्मणहरूले हामी धन्य हौँ, किनकि हामी पनि हजुर जस्तो साक्षात देवर्षि नारद यहाँ आएर यहीँ हाम्रो समीपमा हजुर आउनुभयो, हामी पनि धन्य भयौँ भन्दै हुनुहुन्छ। धन्य छौँ देवर्षि, कहाँबाट हजुरको आज शुभागमन भयो, कहाँबाट पाल्नुभयो हजुर कहाँ जानेको विचार गर्दै हुनुहुन्छ? अब यो आश्रममा आउनुको उद्देश्य आवश्यकता के थियो, यो सबै कुरा हामीलाई बताइबक्सियोस् हजुर भनेर ती ब्राह्मणहरूले भने भनेर नारदजीले अर्जुनलाई बताउँदै हुनुहुन्छ। मैले यस्तो सोचेँ, उनीहरूले यसरी सोचे ब्राह्मणहरूले। नारदजी बोले, म ब्रह्माजीको आदेशले महिसागर सङ्गम नामक महातीर्थमा ब्राह्मणको उत्तम थानको दान गर्न चाहन्छु। अब म कुन ठाउँमा त? महिसागर सङ्गम नामक महातीर्थ, महातीर्थ भनेको छ है, यसलाई म दान दिन चाहन्छु। यसको लागि मलाई आज्ञा दिइबक्सेस मुनिवर भनेर मैले यति साता तप र सम्पूर्ण ब्राह्मणलाई दृष्टि गरेर यो भन्न आरम्भ गरेँ। हेर्नुहोस् त, कथाहरू त यसरी पो गएको छ त है। यो भन्न आरम्भ गरेँ, नारदजी यो सत्य छ कि भारतवर्ष देवताको लागि पनि दुर्लभ छ। भारतवर्ष भनेको देवताहरूको लागि पनि दुर्लभ छ, छ कि छैन त भन्नुहोस् त। हामी कति अहोभाग्यमानी छौँ, कति भाग्यमानी। म आफैलाई पनि गर्व लाग्छ। हेर्नुहोस् हजुर, यो भूमिमा हाम्रो जन्म हुनु भनेको धेरै ठुलो भाग्य हो। किन त भन्दा यो भूमिमा जति देवतीर्थ, त्यति नदी नाला, हिमालय पर्वतहरू, नदी नाला, देवालयहरू, यति यस्तो पवित्र भूमिमा हाम्रो जन्म भएको छ। हेर्नुहोस् त, काली गण्डकीको श्री मुक्तिनाथ धामको नजिक हामी यसरी जन्मेका छौँ। हेर्नुहोस्, यति पवित्र पो छ त यो त। हजुरहरू सबैजना एकपटक जोडिँदै जाउँ त हजुर। मेरो गार्गी चाैलागाईँ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल। एक यसो त्यो सब्सक्राइब भन्ने छेउमा हुन्छ, छ्वास्स छोइदिनु होला सबैले है, नबिराइकन छोइदिँदा हुन्छ। सबैले यस्ता यस्ता दिव्य पवित्र कथाहरू हजुरले दिव्य सुन्न पाउनुहुन्छ प्रत्येक दिन प्रत्येक क्षण है। लाइक र सब्सक्राइब सेयर तिनवटा कुरा गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने एउटा हरे कृष्ण नाम लेख्नुहोला। अब हजुरहरूले होइन, अब कति आमाहरूले त पहिला अब लेख्न पढ्न नजान्नु भएकोले कमेन्ट लेख्न गाह्रो हुन्छ, नत्र ओम मात्र लेखिदिनु भयो, हरिओम लेख्दै भयो, ओम नमः शिवाय लेख्दै भयो, हरे कृष्ण लेखे भयो, एक नाम काफी छ। फेरि कलिकालमा हेर्नुहोस् त, केही गर्नु सकेन भने त्यही एउटै नामले तरियो, फाइदा त भयो नि यो लाइभ हेरेको, सुनेको भएन र कथा बुझेन भने पनि एक नाम लेखियो त भगवान्को ठुलो पुण्य हुन्छ। हेर्नुहोस्, केही न केही त मैले पनि दिन सकौँ न, हजुरहरूलाई लाभ होस्, फाइदा होस्। यहाँ आएर जोडेर हेरिसकेपछि हजुरहरूले पनि मलाई तिनवटा काम गरिदिने, मैले जबरजस्ती भए पनि हजुरहरूलाई एक नाम लेख्न लाउने अथवा सेयर गरिदिनु भयो भने मैले बताएको जति पुण्य मिल्छ त्यति पुण्य हजुरहरूलाई मिल्छ है। लाइक कमेन्ट सेयर गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला है। हजुरहरू सबै यो पवित्र कुरा मैले गन्थने कुरा गरेको होइन है, यो बुझ्नु पनि होला। त्यसपछि नारदजी भन्दै हुनुहुन्छ अर्जुनलाई, हेर्नुहोस् है, म त्यसपछि महिसागर सङ्गमको विषयमा के भने के गर्नु, त्यहाँ जहाँ स्नान गर्नेवाला सम्पूर्ण महातीर्थमा स्नान गर्नेवाला फल प्राप्त गरिरहेको थिएँ। त्यस्तो प्रस्तावमा एक महान दोष छ, हेर्नुहोस् है, जुन हामी सबै निरन्तर डराइरहेका छौँ। धेरै निर्दयी दुस्साहसपूर्ण कर्म गर्नेवाला चोरहरू छन्। हामी जसरी तपस्याको धन हरण गर्छौँ, त्यसै गरी वर्णमा पनि जो 16,021 अक्षर छन् हाम्रो धन हो। पर्स वर्णमा जो 16औँ र 21औँ अक्षर छन्, 16 र 21औँ अक्षर पर्स वर्णको के हो त भन्नुहोस् त हजुरहरू सबैले। पर्स वर्णको 16औँ र 21औँ अक्षर कुन हो भन्नुहोस् त? 16औँ अक्षर कुन हो? त हो है, त वर्ग, तको पहिलो त। त्यसपछि 21औँ अक्षर भनेको प हो है। 21 र 16औँ र 21औँ अक्षर त्यो हाम्रो धन हो, त्यो नै धन हो भनेको छ। पर्स वर्णको 16औँ र 21औँ अक्षर हाम्रो धन हो भनेको छ स्कन्द पुराणमा त तोक दिएको छ, हेर्नुहोस् है। त्यसैले त्यो धन नै हाम्रो धन भएर नै हाम्रो जन्म त्यो धन पाएर हाम्रो जन्म कसरी निरर्थक हुनसक्छ? हामी चार हातमा नपरौँ, यति नै हो। हामी दुई घोडा पाएर अब चार घोडा हामीले नबनाऊ, यही नै मेरो अभिलाषा छ। हेर्नुहोस् त, अब यो मानव जुनी बिग्रिसकेपछि त चार घोडा नै हुने त हो नि, पशु जुनी पाउने हो, चार घोडा हामीले प्राप्त नगरौँ। नारदजी यही भन्नुहुन्छ। अर्जुनले भन्नुभयो, ब्राह्मण त्यो चोर को हो जसले हाम्रो धन हरण गर्छ? ल हेर्नुहोस् त, मैले यति बताएको छु, बुझ्नुभयो? त्यो चोर कुन हो जसले हाम्रो धन हरण गर्छ? अर्जुनले सोध्नुभयो नारदजीलाई। नारदजी भन्नुहुन्छ, कुन्ती नन्दन, काम र क्रोध यी दुईटा चोर हुन् हाम्रा।
चोर भने मान्छेलाई भन्नु पर्दैन, हाम्रो पैसा चोरे नि बरु केही छैन, पैसा धन चोर्नेलाई चोर भन्दैन। हाम्रो चोर भनेको को त भन्दा काम र क्रोधी जो छ, यी दुईटा चाहिँ हाम्रा महाचोर हुन्। र तप नै ती ब्राह्मणको धन हो है, क्रोध आदि चोर हुन् र तप नै हाम्रो ब्राह्मणको धन हो, जसको अपहरणको भयबाट मबाट यस्तो कुरा भनिएको थियो है। तप। त्यसैले हारित मुनिले बोले, अब हेर्नुहोस् है, हारित मुनि रहेछन् त्यहाँ कलाप ग्राममा। हारित मुनि बोले, कौन आफ्नो बडा बुद्धिको कारण महासागर नामक तीर्थमा त्याग गर्छ त? कसले चाहिँ आफ्नो मूढ बुद्धि भनेको मूर्ख बुद्धिको कारण माही सागर सङ्गम तीर्थको त्याग गर्ला त? कसले त्याग गर्ला त? जहाँ स्वर्ग र मोक्ष हातमा रहन्छ, महामही सागर भनेको त्यस्तो जहाँ स्वर्ग र मोक्ष दुइटै हातमा पर्ने ठाउँ, त्यस्तो ठाउँ छ। हाम्रो हृदयमा भगवान उमानाथको निवास छ। यहाँ हृदयमा हाम्रो भगवान उमानाथको निवास छ। त्यसैले दृढतापूर्वक हाम्रो पालना गरिरहनु भएको छ। उनको रहेर पनि हामी चार भय हामीलाई लागिराखेको छ। म हजुरलाई यो के भनेर म यो भनेर म चलेँ, हेर्नुहोस् है, बताउँदै हुनुहुन्छ। मेरो परिवारमा 26,000 ब्राह्मण छन्। मेरो परिवारमा 26,000 ब्राह्मण छन्। सबका सब अध्ययन अध्यापन छ आदि कर्मबाट तत्पर, बाहिरभित्र दुवै शुद्ध, लोभ दम्भबाट रहित, सबका साथ म त्यहाँ चल्न सक्छु। यो मेरो निश्चय हो। यी चाहिँ ब्राह्मणले कसले बताएको त? यो हारित मुनिले बोले है। हारित मुनिले नारदजीलाई भन्दै हुनुहुन्छ। यति कहेपछि सब ब्राह्मण आफ्नो दण्ड लिए, दण्डका उप चढेर गए। बडा प्रसन्नका साथ आकाश मार्गमा फर्केर गए। बिचमा 100 योजनसम्म हिममार्ग थियो, त्यहाँ नागेर ब्राह्मणका साथ मैले केदार क्षेत्रमा आइपुगेँ। हेर्नुहोस् त, साधुहरू भनेको त यही हो, भ्रमण जङ्गम तीर्थ भनिन्छ। महात्माहरूलाई महापुरुषहरू चाहिँ जङ्गम तीर्थ, हिँड्दै प्राणीहरूको कल्याण गर्दै हिँड्ने है। तीर्थ केदार बद्री होइन, मुक्तिनाथ, काशी, बनारस, हरिद्वार, यी सबै थावर तीर्थ हुन् भने साधु सन्तहरू चाहिँ जङ्गम तीर्थ हुन् है। यो पनि बुझ्नुपर्छ। पुगेँ, त्यसपछि केदार क्षेत्रमा पुगेँ। त्यहाँ हिम प्रदेश आकाश मार्गबाट बिलको प्वालको मार्गबाट त्यहाँ भगवान् कार्तिकेय प्रसादबाट जान सक्छन्। यसैले दोस्रो कोही उपाय पनि छैन, भगवान् कार्तिक बाहेक अरू जान सक्ने त्यो ठाउँ छैन। म त्यहाँ पुगेँ। अर्जुनले सोधे, नारदजी, कलापग्राम कहाँ हो? त्यसको मार्गको कुन मार्गको प्वालद्वारा कुन प्रकारले नाघ्न सकिन्छ? यी प्रसङ्गहरू यहाँ वर्णन गरेको छ।
एकछिन इमर्जेन्सी पर मलाई, इमर्जेन्सी पर भनेर हुन बस्नुपर्ने।
के भन्ने त?
एकछिन बस्नु।
यो लाइभ आउँछ, छिटो गर।
त्यो लाइभ बन्द गर्नु
लाइभ गरिदिने एकछिन, म एकछिन सकिसकेपछि गरेर हुँदैन?
हुँदैन, नहुने।
ल भनिहाल्न त छिटो।
के अरे यो बायोडाटा हाम्रो तयार गर्नु पर्यो दुईजना।
के भयो अहिले यो लेखिसकेर म यति अब आधी गर्छु।
यहाँ छिटो भनेको छ मलाई, अनि मैले के गर्नु त भने छिटो भनेको आएको म त।
हो, अहिले गरिहाल्नु पर्ने।
के बायोडाटा
त्यो बन्द गर नि त।
भन्, के बायोडाटा
बायोडाटामा के पुरस्कार गर्ने भागवत गुरुले फोन गरेको थियो मलाई, अनि दुईजना कोही बायोडाटा मैले भागवत गुरुले नै अहिले भने
भनिदिनु पर्ने होइन।
बन्द गर भने अहिले मात्रै।
हेर्नुहोस् है, एकैछिन एकैछिन।